नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको विषय पेचिलो ढङ्गले उठिरहेको छ। संसदको हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ। अबको अधिवेशनले के गर्छ र जुन अधिवेशन अगाडि अथवा संसद बस्नु अगावै केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको भनेर प्रतिपक्षले आक्रोश पोखेको छ। अब संसद खुल्ने बित्तिकै प्रतिपक्षले आफ्नो राजनीतिक रणनीति के बनाएको छ, यो आम मानिसको चासोको विषय बनेको छ। त्यो सँगै अब प्रतिपक्षमा विशेष गरी नेकपा माओवादी केन्द्रले आफ्नो साङ्गठनिक अवस्थालाई सुदृढ गर्ने प्रयास गरेको छ। तर माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीको निर्वाचनमा पनि गुटबन्दी देखिएको छ। प्रत्येक नेताको आफ्नै उम्मेदवारी देखिसके पछाडि यतिखेर माओवादीमा पनि गुट फैलिँदो छ भनेर एक थरी मान्छेले अर्को टिप्पणी गरेका छन्। त्यो सँगै माओवादीबाट फुटेका गएका व्यक्तिहरू र समूह पनि एकताको प्रयासमा छन्, तर पार्टीभित्रै समस्या रहेकाले एकता हुन नसकेको पनि त्यो खालको प्रतिक्रिया दिइरहेका छन् भने पूर्व उपराष्ट्रपति माओवादी केन्द्रको सक्रिय राजनीतिमा आउने प्रयास गरिसके पछाडि माओवादी केन्द्रभित्र नै त्यो खालको एक किसिमको असन्तुष्टि देखियो। केपी शर्मा ओलीको सरकारप्रति निराशा छ। आम मानिसले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा पुर्याउन सकेको छैन र यो सरकार बन्दाखेरि जुन जुन विषयमा सहमति भएका थिए ती सहमति कार्यान्वयनमा आउन सकेको छैन। त्यसकारण माओवादी मिसन 84 लक्षित कार्यक्रम लिएर मैदानमा पुगेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ,
तपाईँ मुख्यमन्त्री, कर्णाली प्रदेशको मुख्यमन्त्री बन्दाखेरि हुँदाखेरि तपाईँले नेतृत्व गर्दाखेरि कर्णाली प्रदेशमा पनि रङ्गशाला बन्छ भनेर तपाईँले बनाउँछु भन्दाखेरि, तपाईँले कार्यक्रम तयार गर्दाखेरि, परियोजना बनाउँदाखेरि, डिपिआर बनाउँदाखेरि मान्छेले पत्याएका थिएनन्। तर आज रङ्गशाला तयार भएको छ, सामाजिक सञ्जालमा भाइरलको अवस्थामा छ। अहिले सामाजिक सञ्जालका हरेक प्लेटफर्ममा कर्णाली प्रदेशको रङ्गीन रङ्गशाला सेयर भइरहेछ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
ठिक हो। अब यसका लागि अब कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री म भइरहँदा र त्यसभन्दा अगाडि नवौँ राष्ट्रिय गेमका बारेमा छलफल चलेको चाहिँ थियो। नवौँ राष्ट्रिय खेल कहाँ गर्ने भन्ने कुराका बारेमा आठौँ चाहिँ नेपालगञ्ज चाहिँ भयो, नवौँ राष्ट्रिय गेम त कर्णाली चाहिँ हो। कर्णाली नवौँ राष्ट्रिय गेम गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै पटक खेलकुद परिषदले चाहिँ हामीले भन्यौँ, मन्त्रालयले हामीले भन्यौँ र कर्णालीमा नवौँ राष्ट्रिय गेम गर्न सकिँदैन, त्यहाँ पूर्वाधार चाहिँ छैन, जसका कारण चाहिँ गर्न सकिन्न भन्ने कुरो उहाँहरूले तर्क गर्नुभयो।
त्यतिखेर तपाईँले
हामीले बनाउँछौँ, हामीले जसरी भए पनि आवश्यक संरचनाहरू चाहिँ जस्तै कि नेपालगञ्ज भयो, धनगढीमा चाहिँ भए होइन ग्यामहरू त्यतिखेरका, त्यस्तै चाहिँ पूर्वाधार, त्यही लेभलको पूर्वाधार चाहिँ हामीले कर्णालीमा तत्काल चाहिँ हामीले बनाउँछौँ, नवौँ राष्ट्रिय गेम चाहिँ सुर्खेतमा गरौँ भनेर भन्दा त्यतिखेर उहाँहरूले चाहिँ तयार चाहिँ हुनु भएन।
पछि नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा गर्छु भनेर तपाईँले प्रस्ताव गर्दाखेरि त्यतिखेर एक थरी मान्छेले महेन्द्र बहादुर शाही ठट्टा गर्छ भनेर प्रतिक्रिया दिए।
र त्यसपछि जब त्यसपछि अनि त्यसले गर्दा मलाई निकै चाहिँ चोट पर्यो। कर्णाली त त्यसै हेपिएको कर्णाली चाहिँ हो, केही गर्न सक्दैन, असक्षम कर्णाली, सबै हिसाबले पछाडि परेको कर्णाली भन्ने प्रकारको बुझाइ आम रूपमा चाहिँ थियो। त्यसलाई चाहिँ क्रस गर्नका लागि र पछि चाहिँ हामीले नवौँ राष्ट्रिय गेम पखाएर दशौँ राष्ट्रिय गेम चाहिँ कर्णालीमा कुनै पनि हालतमा चाहिँ गर्नुपर्छ अब, नत्र भने कर्णाली त हेपी नै भयो, त केही पनि गर्न नसक्ने कर्णाली भन्ने चाहिँ बुझाइ चाहिँ आम बुझाइ चाहिँ हुने भयो भन्ने हिसाबले म मुख्यमन्त्री बनिसकिसकेपछि पहिलो प्राथमिकता भनेको रङ्गशाला चाहिँ भनेर रङ्गशालाको चाहिँ तयारी चाहिँ हामीले गऱ्यौँ। र त्यतिखेर चाहिँ हामीले अब पहिलो संरचना चाहिँ थियो, हामीसँग संरचना पनि पर्याप्त हामीसँग थिएनन् र हामीसँग आवश्यक सक्षम चाहिँ तपाईँको अलिकति अनुभवी जनशक्ति हामीसँग चाहिँ थिएन, आवश्यक चाहिँ कानुन हो, आवश्यक कानुनी व्यवस्था पनि हाम्रो चाहिँ थिएन।
प्राविधिक पनि थिएन, प्रविधि पनि थिएन, तपाईँहरूसँग कानुन पनि थिएन।
त्यसो हुँदा हामीले दुई पटक हामीले बजेट चाहिँ हामीले ल्यायौँ, नीति तथा कार्यक्रम चाहिँ राख्यौँ, तर बजेट कार्यान्वयन चाहिँ गर्न सकेन। हामीले कार्यान्वयन गर्ने भनेको त्यही जो पुरानो संरचना हाम्रो चाहिँ थियो बनाएको मन्त्रालय चाहिँ थियो सामाजिक विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालयबाट गराउन हामीले खोज्यौँ र सामाजिक विकास मन्त्रालयले कुनै पनि हालतमा मैले चाहिँ सकिँदैन, सम्भव चाहिँ छैन होइन। अब यत्रो चाहिँ ठुलो बजेट हामीले ठेक्का लाउन पनि सक्दैनौँ, यो प्रकार हामीसँग अनुभव चाहिँ छैन भनेर उनीहरूले अलिकति ऊ चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिसकिसकेपछि हो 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 सके हो पन्छिएको चाहिँ थियो, हो पन्छी।
करोडको होइन अर्बको ठेक्का लगाउन कर्णाली प्रदेश सक्दैन भन्न त्यतिखेर तत्त मन्त्रालयहरू पन्छे। अनि
त्यसपछि हामीले अब यसको चाहिँ कसरी चाहिँ यसलाई चाहिँ गर्ने त कुनै पनि हालतमा चाहिँ गर्नुपर्छ भनेर हामीले के गर्यौँ भन्दाखेरिमा अब हामीले खेलकुद परिषद चाहिँ बनाउने, खेलकुद परिषदबाट नै तपाईँको चाहिँ यो पूर्वाधार चाहिँ बनाउने जिम्मा हामीले खेलकुद परिषदलाई चाहिँ दिनुपर्छ भनेर त्यो प्रकारको कानुनी व्यवस्था चाहिँ हामीले गऱ्यौँ। र त्यसपछि खेलकुद परिषद चाहिँ बनाउने हो भने हामीले परिषदको हामीले गठन गर्न थाल्यौँ र खेलकुद परिषद गठन गर्दाखेरिमा पनि खालि गठन मात्रै गरेर चाहिँ हुँदैन, आखिर चाहिँ तपाईँको चाहिँ अलिकति काम गरेको कर्मचारीले काम गर्न सकेन भने त्यहाँ गरिने अन्य राजनीतिक नियुक्तिका व्यक्तिहरूले पनि त्यो प्रकारको अनुभव चाहिँ यदि छैन भने त्यसले काम गर्न सक्दैन भन्ने कुरा नै मेरो बुझाइ चाहिँ थियो। त्यसो हुँदा अहिले जो हामीले सदस्य चाहिँ हामीले नियुक्ति गर्नु विश्वामित्र सन्ज्याल, उहाँ चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदको चाहिँ इन्जिनियर चाहिँ उहाँ इन्जिनियर भएर लामो समय इन्जिनियरको चाहिँ भूमिकामा चाहिँ उहाँ हुनुहुन्छ थियो।
राष्ट्रिय खेलकुद परिषदको इन्जिनियर,
त्यसपछि उहाँले अलिकति बाहिरका अनि विभिन्न देशका चाहिँ रङ्गशालाहरूको चाहिँ उहाँले चाहिँ भिजिट पनि गर्नुभएको र त्यसपछि तपाईँको यहाँ पनि पोखरा रङ्गशाला पनि उहाँले नै बनाउनु भएको र त्यसपछि जति चाहिँ तपाईँको नेपालमा हुने ग्यामहरू चाहिँ भए जुन जुन प्रदेशमा त्यतिखेर चाहिँ भए त्यो ठाउँका पनि हो, त्यो ठाउँको पूर्वाधार हो त्यतिखेरको पूर्वाधार पनि उहाँले चाहिँ बनाउनु भएको हुँदा अनुभवी मान्छे भनेको एकजना चाहिँ विश्वामित्र सन्ज्याल चाहिँ हुन् भनेर हामीले त्यसपछि हामीले नियुक्ति चाहिँ हामीले दियौँ, सदस्य चाहिँ नियुक्ति दियौँ।
जुन जुन प्रदेशमा जतिवटा खेलकुदको प्रतियोगिता भयो,
त्यसपछि उहाँले नियुक्ति लिएको भोलिपल्टबाट उहाँले काम चाहिँ स्टार्ट चाहिँ गर्नुभयो, काम सुरु गर्नुभयो। उहाँ आफै इन्जिनियर चाहिँ भएको हुँदाखेरि उहाँलाई ढुक्कताका साथ म यो काम गर्न सक्छु भन्ने कन्फिडेन्ट चाहिँ भयो।
एउटा आत्मविश्वास उहाँमा देखियो।
सक्नुहुन्छ त, हो सक्नुहुन्छ त भन्ने पटक्क हामीले प्रश्न गऱ्यौँ, म सक्छु भन्ने कुरा चाहिँ भन्नुभयो। त्यसपछि उहाँले अब आफै आर्किटेक्ट इन्जिनियर चाहिँ भएको कारणले डिजाइन चाहिँ एकदम राम्रो चाहिँ डिजाइन भयो। त्यसो हुँदा मैले के भने भन्दा पैसा जति लागे पनि व्यवस्था गरिन्छ, तर यो रङ्गशाला यस्तो हुनु पऱ्यो कि अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला चाहिँ हुनु पऱ्यो।
भनेपछि कर्णाली प्रदेशको सुर्खेतमा बनेको यो अहिले भाइरल रङ्गी चङ्गी रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको छ।
एन्भाको मापदण्डको चाहिँ हो नेपालमै छ भने नेपालमा त्यो लेभलको रङ्गशाला छँदै छैन, काठमाडौँमै छैन, देशभरि कुनै ठाउँमा अहिले कर्णालीमा बसेको अत्याधुनिक रङ्गशाला अहिलेको सुविधा सम्पन्न रङ्गशाला चाहिँ हो
अहिले कर्णाली प्रदेशको सुर्खेतको वीरेन्द्रनगरमा बनेको रङ्गशाला देशैभरि नेपालको कुनै पनि स्थानमा बनेको रङ्गशाला भन्दा उत्कृष्ट र पहिलो
पहिलो पहिलो रङ्गशाला त्यो रङ्गशाला भने अब हरेक चाहिँ नेपालभित्र हुने अन्तर्राष्ट्रिय गेमहरू, राष्ट्रिय गेमहरू अब पोखरामा हाम्रो कर्णालीमा चाहिँ हुन्छ, सुर्खेतमा हुन्छ, सुर्खेतमा हुन्छ, हो हुन्छ भने किन त्यो लेभलको चाहिँ तपाईँको चाहिँ अहिले त्यो मापदण्ड भएको त्यो लेभलको अत्याधुनिक रङ्गशाला त अरू ठाउँमा छँदै छैन नि।
सुर्खेतमा हुन सक्छ, यो रङ्गशालामा हुन सक्छ।
भोलि अन्तर्राष्ट्रिय चाहिँ तपाईँ गेमहरू चाहिँ गर्नु पऱ्यो भने अब सिधै कर्णालीमा चाहिँ हुन्छ, सुर्खेतमा हुन्छ, त्यो प्रकारको रङ्गशाला चाहिँ हो बन्ने भयो, सकिन्छ।
भनेपछि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आरामसँग कर्णालीमा गर्न सकिन्छ।
अहिले त कुनै बहाना नै छैन, अब कर्णालीमा 10औं राष्ट्रिय गेम नगरौँ भन्ने कुनै बहाना गर्ने ठाउँ नै छैन। अब त्यो लेभलको रङ्गशाला, त्यो लेभलको त व्यवस्थापन अहिले जो गरिएको छ अहिले कुनै पनि प्रदेश काठमाडौँमा पनि छैन, त्यो लेभलको गेमहरू काठमाडौँ गर्न सकिँदैन। त्यो प्रकारको चाहिँ हामीले व्यवस्थापन हामीले गऱ्यौँ र त्यसपछि अब अहिले सम्पन्न सबै काम भइसकेको छ। र अब हामीले
अन्तिम चरणमा छ अहिले, अब लगभग 100% काम सकिने अवस्थामा छ। अहिले
अब रङ रोगनका केही कामहरू बाहेक
सबै सामाजिक सञ्जालको प्लेटफर्ममा कर्णाली प्रदेशको अथवा सुर्खेतमा रहेको कर्णाली रङ्गशालाको चर्चा छ।
हो त्यो नेपाली मोडलको छ फेरि त्यो त्यहाँ गएर हेर्नुभयो भने हामीले बाहिरको जो चाहिँ त्यसको लगाइएको चाहिँ वाल चाहिँ छ, त्यो ग्रेट वाल चाहिँ तपाईँको चाहिँ झल्काउने किसिमको बाहिरको चाहिँ वाल चाहिँ छ। त्यो वालमा पनि थुप्रै बिजनेस कम्प्लेक्सहरू चाहिँ बनाएका चाहिँ छन्, त्यो जो त्यसको बाहिर पुरै त्यसको चाहिँ धेरैवटा सटरहरू चाहिँ छन् त्यहाँ बनाइएका।
भनेपछि रङ्गशाला आफै पनि बाँच्न सक्छ।
किनकि भोलि हो बाँच्न सक्छ, भोलि त्यति मात्रै रङ्गशालाका सटरहरू मात्रै हामीले भाडामा चाहिँ लगायौँ भने रङ्गशालाले थप पैसा कमाउँछ। गेम त भयो नै, गेम बाहेकका तपाईँको चाहिँ अहिले ती जो बनिएका सटरहरू चाहिँ छन् त्यसलाई मात्रै तपाईँको चाहिँ अहिले त्यहाँ भाडामा लगाउने हो भने त्यसको व्यवस्थापनमा कुनै समस्या छैन, अझै प्रदेश सरकारको आय स्रोत चाहिँ वृद्धि हुन्छ भने
हिजो कर्णाली प्रदेशमा बिजुली, बत्ती, पानी, सडक छैन, महेन्द्र बहादुर शाही यति महत्त्वाकांक्षी रङ्गशालाको चाहिँ कन्सेप्ट पेश गर्छ भनेर आलोचना गर्न आज तपाईँ के जवाफ दिनुहुन्छ?
हो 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 त्यो त हामीले जवाब त रङ्गशालाले दिइसक्यो नि त। महेन्द्र शाहीले अहिले मुखबाट कुनै वर्ड शब्द प्रयोग गरेर जवाब दिनै पर्दैन।
जवाब कामले दिने हो। त्यसैले महेन्द्र शाही एकदम कम बोल्छ, उसले काममा देखाउँछ। अहिले जस्तै कर्णाली प्रदेशमा हेर्नुभयो भने महेन्द्र शाहीको चर्चा किन छ? 4जना मुख्यमन्त्री अरू बनिसकिसकेपछिको चर्चा महेन्द्र शाहीको सुरु भएको छ। महेन्द्र शाही नै हो है, महेन्द्र शाहीले सुरुवात नगरेको भए यो केही हुन्न थियो। न सुर्खेतका सडकहरू चाहिँ बन्थे, न तपाईँको चाहिँ रङ्गशाला चाहिँ बन्थ्यो, न अन्य ठुला पूर्वाधार त्यस्ता अलिकति जनतालाई तत्काल चाहिँ तपाईँको रिजल्ट आउने किसिमका जनताका चाहिँ तपाईँको स्रोत वृद्धिका केही चाहिँ परियोजनाहरू कार्यक्रम छन्। यस्ता प्रकारका कार्यक्रम, लोकप्रिय कार्यक्रमहरू जो एकदम जनताहरू चाहिँ आकर्षित चाहिँ दलितको नाममा कार्यक्रम चाहिँ थियो, महिलाको नाममा कार्यक्रम थियो, चाहिँ छोरीको नाममा कार्यक्रम चाहिँ थियो, यस्ता प्रकार लोकप्रिय कार्यक्रमहरू पनि अहिलेको पछिल्ला चाहिँ मुख्यमन्त्रीले काट्ने कामहरू गर्नुभयो। त्यसो उहाँ आफै कट्नु भएको चाहिँ छ त्यो। त्यसो भने त्यतिखेर मेरो चाहिँ प्राथमिकता के थियो, एउटा चाहिँ रङ्गशाला प्राथमिकता थियो, अर्को दोस्रो प्राथमिकता के हो, अर्को दोस्रो चाहिँ तपाईँको चाहिँ अब प्रायोरिटी भनेको सुर्खेत विमानस्थल चाहिँ थियो होइन।
आज कर्णाली प्रदेशको गौरवको रङ्गशाला
सुर्खेत र काठमाडौँ जोड्न निकै गाह्रो चाहिँ भयो। त्यतिखेर सुर्खेतका सबै हामी नेपालगञ्ज झर्नुपर्ने, नेपालगञ्जबाट काठमाडौँ आउनुपर्ने, काठमाडौँ र सुर्खेत सिधा जोडिएको चाहिँ थिएन। हामीले त्यसो हुँदा काठमाडौँ सुर्खेतलाई जोड्नका लागि हामीले पहिलो प्राथमिकता भनेको हाम्रो चाहिँ एयरपोर्ट हो भनेर चाहिँ हामीले भन्यौँ। र एयरपोर्ट पनि हामीले अहिलेको काउ राष्ट्रको मापदण्ड अनुसार
अन्तर्राष्ट्रिय स्तरको सुर्खेतमा।
हो सुर्खेतमा त्यो मापदण्ड अनुसारको हामीले एयरपोर्ट निर्माण गर्ने भनेर भन्यौँ। त्यसलाई स्पान गर्ने, स्तर वृद्धि गर्ने भनेर भन्यौँ। त्यसलाई चाहिँ हुन्छ भन्ने कुरा प्राविधिकहरू हामीले खटायौँ र प्राविधिकले त्यसको चाहिँ सर्वे चाहिँ गर्यो। सर्वे गरिसकेर सर्वे प्रतिवेदन उसले हामीले के पेस गर्यो भन्दाखेरिमा यो ठाउँमा चाहिँ रात्रिकालीन तपाईँको चाहिँ ठुला चाहिँ जो नेपालमा अहिले आएका जहाजहरू चाहिँ छन्, नेपालगञ्ज, धनगढी विमानस्थलमा चाहिँ ल्यान्ड गर्ने सबै जहाजहरू चाहिँ सुर्खेत विमानस्थलमा ल्यान्ड गर्न सकिन्छ, रात्रिकालीन ल्यान्ड गर्न सकिन्छ भनेर चाहिँ उसले हामीले प्रतिवेदन प्रदेश सरकार चाहिँ बुझायो। त्यसपछि हामीले अलिकति त्यसको के थियो हुनुहुन्छ भने लाइटिङको विस्तार गर्ने, लाइटिङ व्यवस्थापनको कुरा चाहिँ थियो भने अर्को हामीले केही चाहिँ तपाईँको जग्गा त्यो 300 मिटरमा त्यहाँ हामीले जग्गा चाहिँ एयरपोर्ट रनवेट चाहिँ वृद्धि गर्नुपर्ने चाहिँ थियो। त्यसपछि सुर्खेतमा हामीले पार्किङ प्लेनहरू कमसेकम 6वटा प्लेनहरू पार्किङ गर्ने, ठुला जहाज पार्किङ गर्ने, अहिले 2टा प्लेन पनि पार्किङ गर्न निकै गाह्रो चाहिँ छ अहिले एयरपोर्ट पनि। त्यसका लागि चाहिँ हामीले जति हामीले चाहिने एरिया हो त्यो एरियालाई हामीले जनताको अधिग्रहण गर्नका लागि चाहिँ हामीले होइन हामीले सूचना प्रकाशित हामीले गऱ्यौँ। सूचना प्रकाशित गरिसके त्यो एयरपोर्ट बन्न नदिनका लागि सुर्खेतकै राजनीतिक नेतृत्वहरू र त्यसपछि तपाईँको विभिन्न चाहिँ सुर्खेतका व्यक्तिहरू त्यही कारणले गर्दाखेरिमा हो सूचना निकालिसकेको, सूचना निकाल्दा सङ्घर्ष समिति बनाएर सिधै अझै त्यतिखेर मलाई त भौतिक आक्रमण गर्ने सम्मको चाहिँ प्लानिङ चाहिँ गरेर होइन हो आन्दोलन भयो हो त्यो गरिसके त्यसपछि नगरपालिकाले होइन अहिले तत्कालीन चाहिँ हाम्रो चाहिँ मेयर साहब उपमेयर चाहिँ अहिले मेयर चाहिँ हुनुहुन्छ, उहाँसहित त्यतिखेर तत्कालीन मेयर सहितले हस्ताक्षरसहित एउटा चिठी चाहिँ बनाएर तत्काल चाहिँ यो एयरपोर्टलाई विस्तार नगरी यो एयरपोर्टलाई यथास्थितिमा राखी अर्को वैकल्पिक व्यवस्था हो एयरपोर्टको लागि चाहिँ हो भनेर उसले चिठी सिधै चिठी चाहिँ हामीलाई लेख्यो।
पछि राजनीतिक षड्यन्त्रको दाउपेच भयो, ठुलो आन्दोलन भयो, सुर्खेतमा धरना भयो, विरोध प्रदर्शन भयो। वैकल्पिक विमानस्थल बन्नुपर्छ भन्ने अर्को चर्चा सुरु भएको थियो।
त्यसपछि हामीले त्यहाँ कहाँसम्म पुगिसकेका थियौँ भन्नुहुन्छ भने बजेट पनि छुट्याइसकेको, सङ्घीय सरकारसँगको हाम्रो लिखित सम्झौता, प्रदेश र सङ्घीय सरकार बिचको सम्झौता के भएको थियो भन्दा आवश्यक एयरपोर्टको लागि चाहिने जमिनको व्यवस्थापन प्रदेश सरकारले गर्ने, प्रदेश सरकारले जमिन किनिदिने, जग्गा किनिदिने र त्यसपछि त्यसको सम्पूर्ण त्यसको निर्माण कामहरू चाहिँ गर्ने भनेको यताको चाहिँ तपाईँको चाहिँ क्यानले नै गर्ने होइन भने चाहिँ सल्लाह त्यो भएको थियो। त्यो प्रकारको एग्रिमेन्ट चाहिँ भएको चाहिँ दुईवटा सरकार बिचको चाहिँ सम्झौता, लिखित सम्झौता हामीसँग चाहिँ छ। यसका लागि सङ्घीय सरकारले 1 अरब पैसा, प्रदेश सरकारले 1 अरब पैसा, 2 अरब पैसा हामीले छुट्यायौँ र 2 अरब पैसा पटक पटक एकैचोटि होइन, 3वटा तपाईँको हाम्रो बजेट ल्याउँदाखेरिमा हामीले बजेट चाहिँ छुट्यायौँ, तर कार्यान्वयन गर्ने कुनै पनि हालतमा दिएनन्, कार्यान्वयनमा बाधक चाहिँ भए, जसै कारण एयरपोर्ट चाहिँ बन्न सक्छ। नत्र भए अहिले एयरपोर्ट हो, अहिले सँगसँगै हो, अहिले हो सँगसँगै हो, सँगसँगै के हुन्थ्यो भने एयरपोर्टको उद्घाटन र त्यसपछि हामीले रङ्गशालाको उद्घाटन एकै दिन गर्थ्यौँ, एकैचोटि हामीले गर्थ्यौँ।
आजसम्म एयरपोर्ट विमानस्थल बन्न सकेको छैन सुर्खेतमा। रङ्गशालाको उद्घाटन एकैचोटि गर्न पाइन्थ्यो।
यदि त्यो बनाउन दिएको भए पैसा त्यत्रो हामीले छुटिसकेको थियो, त्यसो भने गर्न दिएनन्। अब अहिले सडकहरू चाहिँ बनेका चाहिँ छन्। त्यसो भए हुनाले अहिले चर्चा चाहिँ चलेको चाहिँ छ। मैले त्यतिखेर बोलेको थिइनँ, कि मैले भनेको चाहिँ थिइनँ हो।
आज कर्णालीवासीहरू कर्णाली रङ्गशाला देखाएर कर्णालीको गौरवको आयोजना भनेर सामाजिक सञ्जालमा पोस्ट गरिरहेछन्।
अब अहिले हो हो त्यो भावनाले यसमा चाहिँ मैले केही बोल्नु परेन, मैले केही भन्नु परेन।
अनि
आज म बोलेकै छैन, भनेकै छैन भने कामले देखाउने हो। काम राम्रो गर्यो भने जसले त्यो कामको प्रशंसा गर्छ, काम गर्न सकेन भने उसको आलोचना गर्छ होइन। त्यो भएन त्यो आलोचना गर्ने प्रशंसा गर्ने भनेको त हेर्ने मान्छेको हो, दर्शकको हो, जनताको हो।
भनेपछि कर्णाली रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको छ, गुणस्तरीय छ, र कुनै पनि खेलकुदको प्रतियोगिता गर्न कर्णाली रङ्गशालाले सक्छ।
सकिन्छ। ल अहिले पनि काठमाडौँ यहीँ हेर्नु, तपाईँ यही रङ्गशालामा हेर्नुभयो भने पानी पऱ्यो भने पुरै पोखरी बन्छ फेरि, हो पोखरी बन्छ, हिलो जान्छ हो भने त्यो रङ्गशालामा तपाईँ के छ भने पुरै तपाईँको तल पाइप राखिएका छन्, तल जाली राखिएको चाहिँ छ, त्यसको माथि बालुवा गिट्टी राखिएको चाहिँ छ, त्यसको माथि तपाईँको चाहिँ अलिकति हल्का चाहिँ माटो राखेर त्यहाँ दुबो रोपेको चाहिँ छ।
यो त्रिपुरेश्वरको दशरथ रङ्गशाला पछि मौसमको गडबडी हुँदाखेरि पनि जस्तो सुकै अवस्थामा पनि खेलकुदको आयोजना गर्न सकिन्छ।
त्यहाँ तपाईँको 10-15 मिनट पानी एक थोपा पानी त्यहाँ रोकिँदैन, त्यो जस्तो माथिबाट खस्छ त्यस्तै त्यो मुनिबाट चाहिँ पानी गइहाल्छ। त्यो एक मिनट पनि त्यो ग्याम चाहिँ त पानीको कारण एक मिनट पनि ग्याम चाहिँ रोकिने अवस्था चाहिँ छैन। त्यस्तो चाहिँ तपाईँको अहिले अन्तर्राष्ट्रिय लेभलको चाहिँ तपाईँको चाहिँ
भनेपछि तपाईँ पहिलोपटक कर्णाली प्रदेशको मुख्यमन्त्री हुँदाखेरि प्रस्तुत गरेका आयोजनाहरू अब सम्पन्न हुँदैछन्।
हुँदैछ,
विभिन्न वार्ता, विभिन्न किसिमका चाहिँ अप्ठ्यारा, विभिन्न किसिमको षड्यन्त्र, आलोचना सबै खेपेर अब बिस्तारै बिस्तारै कामको परिणाम आउँदैछ।
आउँदैछ।
कस्तो लागिरहेछ तपाईँलाई?
त्यतिखेर त्यति लगेका ठेकाहरू चाहिँ तपाईँको कोही 5 वर्ष ठेका चाहिँ थिए, कोही 4 वर्षका थिए, कोही 3 वर्षका थिए, कोही 2 वर्षका चाहिँ थिए भने त्यही अनुसार यिनीहरू कम्प्लिट हुँदै हुँदै आइरहेको चाहिँ छैन, त्यसको रिजल्ट देखिरहेको छ। त्यसले म गर्वका साथ चाहिँ भन्छु कर्णाली प्रदेश अहिले प्रशंसा पनि मलाई गर्छ, गर्न सक्ने क्षमता भएको मान्छे फलानु नै हो भन्छ भन्छन् भन्दा सबैले भन्छन्, सायद मलाई मात्रै मेरो मुखती मात्रै प्रशंसा नगरेको होला होइन, मलाई चाहिँ आम रूपमै गरिरहेछन् जस्तो मलाई लागिरहेको छ। त्यसो भन्नाले मलाई गर्व लाग्छ। अहिले पनि कर्णाली प्रदेशका 718वटा वडा चाहिँ छन्, कुनै पनि वडामा महेन्द्र शाही चाहिँ अनुहार चाहिँ तपाईँको खुम्च्याएर चाहिँ हिँड्नुपर्ने अवस्था छैन। गर्वका साथ छाती चाहिँ खोलेर 718वटा 18वटा वडामा हो चाहिँ छाती खुला
कर्णाली प्रदेशका जतिवटा जिल्लामा 718वटा वडा छन्, त्यसमा महेन्द्रबाबु शाहीले अनुहार खुम्च्याएर छाती खुम्च्याएर हिँड्नुपर्ने अवस्था छैन।
छैन, छाती देखाएर तपाईँको अगाडि हिँड्ने, किनकि सबैले प्रश्न गरेका छन्। त्यतिखेर मैले एउटा वडा जनताको त्यहाँको पपुलेसन, त्यहाँको गरिबीको अवस्था, बेरोजगारीको अवस्था, त्यहाँको भौगोलिक विकटता, यी सबै इन्डिकेटर चाहिँ बनाएर बजेट हामीले सबै ठाउँ व्यवस्था हामीले गऱ्यौँ।
यी सबै तपाईँले भनेका यी सबै इन्डिकेटर कहाँ छ भन्दाखेरि कर्णालीमा छ भन्न त्यो भाषा स्थापित छ।
हो, इन्डिकेटर बनाएर हो त्यो इन्डिकेटर चाहिँ हामीले बनाएर त्यो अनुसार बजेट व्यवस्था प्रत्येक वडा वडामा मुख्यमन्त्री रोजगार कार्यक्रमको नाममा हामीले प्रत्येक वडामा हामीले बजेट पठायौँ। त्यो भनेको थोरै पठाइएको बजेट चाहिँ भनेको चाहिँ तपाईँको 25 लाखभन्दा माथि 1.5 करोडभन्दा मुनिको एउटा वडामा बजेट चाहिँ गयो। त्यो बजेटमा पनि त्यो हामीले के भन्यो भन्दाखेरिमा योजनाको छनौट सम्बन्धित ओडाले गर्ने भन्छ चाहिँ हामीले भन्यौँ। त्यो ओडाको आवश्यकता के हो, सडक बाटोको अवस्था आवश्यकता हो कि या तपाईँको तटबन्धको आवश्यकता, पहिरो गइरहेको चाहिँ छ कि त्यो गाउँको चाहिँ रोक्नुपर्ने अवस्था चाहिँ हो कि, सिँचाइको आवश्यकता हो कि, खानेपानीको चाहिँ हो कि, विद्यालय भवनको हो कि, हस्पिटलको चाहिँ हो कि, के को आवश्यकता छ? त्यो पहिलो आवश्यकता त्यहाँ के को आवश्यकता हो, जङ्गलको आवश्यकता चाहिँ छ कि, त्यो आवश्यकताको आधारमा आयोजना बनाएर योजना चाहिँ बनाएर चाहिँ त्यसपछि कार्यान्वयन गर्ने भनेर चाहिँ बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्नका लागि मुख्य रोजगार कार्यक्रम हामी सञ्चालन गर्छौँ।
अहिले
त्यो कार्यक्रम लोकप्रिय कार्यक्रम छ अहिले प्रत्येक वडामा।
तपाईँ पछाडि बनेका जुन जुन सरकार छन्, आज विवाद, प्रतिविवाद अनि गठबन्धनको सरकार, गठबन्धन सरकारको प्रतिस्पर्धा, मन्त्री मन्त्रीले मुख्यमन्त्रीको आलोचना गरेर बसिरहेछन्। हिजो अस्तिसम्म कङ्ग्रेस र एमालेका मन्त्री र मुख्यमन्त्रीको लफडा सार्वजनिक भएको थियो, त्यसपछि कहिले पनि थिर हुन सकेन कर्णाली प्रदेशमा सरकार।
त्यो ठिक हो, ठिक हो।
अनि
त्यो भएर मैले भने अनि सबै अहिले प्रत्येक चाहिँ तपाईँको वडा वडामा म जाने हो भने सबै तपाईँको राम्रो चाहिँ तपाईँ कुनै ठाउँमा खानेपानी एकदम राम्रो बनेको चाहिँ छ, कुनै ठाउँमा सिँचाइका नहरहरू राम्रो बने पानी आएको चाहिँ छ खेतमा, कुनै ठाउँमा विद्यालय भवन बनाएका चाहिँ छन् होइन, कुनै ठाउँमा हाइड्रो पावर चाहिँ सानो लघु चाहिँ हाइड्रो पावरमा हालेर चाहिँ बत्ती बालेका चाहिँ छन्। यो हेर्दा यो मुख्यमन्त्री रोजगार चाहिँ तपाईँले पठाएको बजेटबाट यो काम भएको भने चाहिँ मलाई त्यो वडामा जाँदाखेरि मलाई देखाउँछ, मलाई गर्व लाग्छ फेरि त्यो होइन। त्यसो भए हुनाले यी जति मैले कर्णाली प्रदेशमा लोकप्रिय कार्यक्रमहरू चाहिँ मैले लगेँ, यसको चाहिँ कार्यान्वयन हेर्दाखेरिमा एकदम प्रभावकारी कार्यान्वयन चाहिँ भयो, रिजल्ट एकदम राम्रो आएको चाहिँ छ, यसलाई मलाई गर्व लाग्छ। भने अहिले धेरै छन् त्यतिखेर म सरकारको नेतृत्व गरिरहँदा मलाई असहयोग गर्ने थुप्रै चाहिँ थिए। अहिले पनि तपाईँको प्रदेश सरकारमा पनि उहाँहरू चाहिँ हुनुहुन्छ, संसदमा उहाँहरू चाहिँ हुनुहुन्छ, थुप्रै आलोचना गर्नु, थुप्रै कुरा बोल्नुहुन्थ्यो। अहिले रेकर्ड त्यहाँ तपाईँहरू गएर सुन्नु सक्नु बोल्नुहुन्थ्यो फेरि त्यो। अहिले उहाँहरूकै जिम्मामा आयो, फेरि त्यो उहाँहरूकै जिम्मामा आयो, मुख्यमन्त्री हुने जिम्मा आयो, मन्त्री बन्ने जिम्माहरू आयो। आइसक्यो। म अहिले प्रश्न गर्छु मलाई कहिले यस्तै ठट्टा गर्दा कि बोल्न सजिलो काम गर्न सजिलो भनेर म भन्छु कि बोल्न सजिलो काम गर्न सजिलो हो भने मैले प्रश्न गर्छु उहाँलाई, म ठट्टा ठट्टामा गर्छु।
बोल्न सजिलो कि काम गर्न सजिलो?
त्यो भनेर उहाँले चाहिँ भन्नुहुन्छ बोल्नु जति सजिलो त कार्यान्वयन गर्ने कुरा त पक्कै पनि हुँदैन रहेछ है।
त्यो पनि कर्णाली प्रदेशमा।
हो, आज महसुस चाहिँ भयो, जब हामी त्यो भूमिकामा त्यो जिम्मेवारी गएपछि महसुस चाहिँ भयो, बोल्न त सजिलो रहेछ, सजिलो चाहिँ बोल्न, बोलिदिने कुरा त बोले फालिदिने कुरा त हो, तर कार्यान्वयन गर्ने कुरा निकै च्यालेन्ज चाहिँ रहेछ है भन्ने कुरा अहिले भन्नु कानुनी जटिलताहरू चाहिँ रहेछन्, ब्युरोक्राट कर्मचारीहरूको समस्या चाहिँ रहेछ, त्यसपछि तपाईँको पब्लिक समस्याहरू पनि रहेछन्, पोलिटिकल पार्टीहरूका समस्याहरू पनि रहेछन्, हरेक समस्याहरू हो, हरेक समस्याहरू हो, यी सबै समस्याहरू चिरेर चाहिँ तपाईँको कार्यान्वयन गरेर एउटा चाहिँ तपाईँको प्रोजेक्ट, एउटा परियोजनालाई पूर्ण रूपमा सफल बनाउने कुरामा त निकै चुनौतीपूर्ण रहेछ भन्ने कुरा अहिले भन्नुहुन्छ फेरि।
राजनीतिक दाउपेच कति रहेछ, प्रशासनिक झमेला कति रहेछ
त्यसो भए हुनाले बोल्न सजिलो हुन्छ, कार्यान्वयनको गाह्रो हुन्छ। त्यसो भए सबभन्दा पहिला त जिम्मेवारी पाउनु ठुलो कुरा चाहिँ होइन, पद पाउने ठुलो कुरा चाहिँ होइन। त्यो जिम्मेवारीले कसरी तपाईँको चाहिँ अहिले म्याक्सिमम् चाहिँ हो सकिन्छ, सम्भव छ, सकिन्छ।
भनेपछि इच्छा शक्ति भयो भने कर्णाली बनाउन सकिन्छ, इच्छा शक्ति हुनु पर्यो।
अहिले पनि हामी बजेट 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 बजेटलाई प्रायोरिटी राख्छ, बजेट होइन, कन्सेप्ट कुरा हो कि भिजनको कुरा हो।
कन्सेप्ट, भिजन, योजना।
भिजन चाहिँ भयो भने पैसा जुट्छ, पैसा त जुटाउने कुरा न हो, जुट्छ, जुटाउन सक्नु पऱ्यो। भिजन नै छैन भने पैसा भयो भने केही काम होइन, पैसा आफैले काम गर्ने कुरा त होइन। जस्तै पैसा भएर त रङ्गशाला पनि होइन नि त, भिजन भएर रङ्गशाला चाहिँ बन्या हो होइन त। भिजन भएर त बन्छ त, पैसा त इच्छा शक्ति भयो भने हो, पैसा बढी हो, पैसा बढी भयो
यदि इच्छा शक्ति त्यतिखेर तपाईँले नगरेको भएदेखि आखिर यो गर्व गर्ने खालको रङ्गशाला बन्थ्यो र कर्णाली रङ्गशाला।
बन्छ, पैसा बढी भयो भने छिटो हुन्छ, कम भयो भने ढिला हुन्छ, त्यति मात्रै होइन। जस्तै अहिले
तर पैसा हुँदाखेरि पनि नबनेका थुप्रै राष्ट्रिय गौरवका आयोजना हामीसँग छन्।
छन् त ल, अहिले कर्णालीमा पैसा छैन भन्ने चलन छ, पछिका मुख्यमन्त्री पैसा छैन पैसा छैन भने प्रत्येक चाहिँ आर्थिक वर्षको अन्तिममा गइपुग्दा कति पैसा बचे हुन्छ, कति फ्रिज भए हुन्छ, सङ्घको बजेट हो, सङ्घको बजेट हो, सङ्घको बजेट फिर्ता कति आयो हामी यहाँ हेर्नु त तपाईँहरू जस्तो पत्रकारले त्यो राम्रोसँग मसिनो हेर्नुपर्ने हुन्छ कि अहिले हामी अलिकति विकास भएन भएन भन्छ, के कारणले भएन भन्ने कुरा खोज अनुसार हामीले गर्नुपर्छ भने सङ्घबाट गएको समपूरक लगायतका विशेष विभिन्न प्रकारका तपाईँको सहायताहरू जो छ प्रदेशले कार्यान्वयन गर्ने, प्रदेश सरकारले कार्यान्वयन गर्न नसकेको कारणले गर्दा, कार्य सम्पादनमा कमजोर चाहिँ भएकै कारणले गर्दा सङ्घको बजेट फिर्ता आयो।
अनि पुँजीगत खर्च कति हुन्छ भन्ने हामीले हेरेका छौँ नि।
प्रदेशको बजेट पनि तपाईँको हेर्नुभयो भने 6 अरब, 7 अरब, 8 अरब, 9 अरब, 11 अरबसम्म तपाईँको प्रत्येक वर्ष बजेट खर्च हुँदैन, खर्च हुन्न, त्यो सञ्चित खातामा आउँछ, फ्रिज आउँछ, फ्रिज भएर सञ्चित खातामा आउँछ।
फ्रिज भएर बस्छ।
अब यता पैसा खर्च नहुने सञ्चित खातामा पैसा जम्मा भएको चाहिँ छ, अनि उता भन्छु हामीसँग पैसा छैन, यो अन्तर्विरोधी कुरा हो, यता उता भन्छ हामी पैसा छैन भने अनि हाम्रो के हिसाब के हो त, हिसाब कसरी गरिरहेछौँ, कसरी हिसाब गरिरहेका छौँ र त्यस हामीसँग भएको पैसाको खर्च गर्न सक्ने हामीसँग त्यो भिजन किन छैन होइन?
नेतृत्वको क्षमताको अभाव हो।
हो, त्यो भावनाले हामीले हेर्ने कुरा के भन्दाखेरिमा नेतृत्व कस्तो छ भन्ने कुरा, उसको भिजन के छ, उसले के सोचिरहेको छ दिमागमा, उसले दिमागमा सोचेको कुरा कसरी चाहिँ तपाईँले चाहिँ बाहिर व्यक्त गरिरहेको छ बाहिर होइन, बाहिर व्यक्त कसरी गरिरहेछ भन्ने कुरा, कार्यान्वयन कसरी गरिरहेछ भन्ने कुराले नै निर्धारण गर्ने कुरा हो। त्यसो भावनाले खालि वाद गरेर विवाद गरेर चाहिँ तपाईँको एकले अर्कालाई गाली गलोच चाहिँ गरेर, एकले अर्कालाई असहयोग चाहिँ गरेर चाहिँ तपाईँको बन्दैन, कर्णाली पनि बन्दैन, देश पनि बन्दैन।
न कर्णाली बन्छ न यो मुलुक बन्छ।
यसका लागि हो यसका लागि हामी किन राम्रो भिजन चाहिँ नेतृत्वले व्यक्त गर्ने हो, नेतृत्वको दिमागमा चाहिँ हुनु पर्यो। त्यो भिजन पनि त आफैमा सबै चिजबाट तपाईँको योग्य हुन्छ भन्ने कुरा हुन्न। पोलिटिकल लिडर भने त उसले इच्छा शक्ति हो, केही गरौँ भन्ने एउटा इच्छा शक्ति राख्ने, केही गर्नुपर्छ भन्ने एउटा चासो राख्ने, यो म गर्छु भन्ने कुराको हुटुटी पैदा गर्ने कुरा लिडरसिपको कुरा हो।
नेतृत्व भनेकै त्यही हो नि।
लिडरसिपको जस्तै मान्यो रङ्गशाला बनाउने भनियो, तर म इन्जिनियर होइन नि त, यो डिजाइनको रङ्गशाला बनाउने, सुविधा सम्पन्न चाहिँ अत्याधुनिक अलि अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउने, ल पैसा कति चाहियो भने हो त्यो हो कन्सेप्ट भयो भने हो त्यो कन्सेप्टलाई कार्यान्वयन गर्नका लागि त अब एक्सपर्टहरू चाहियो नि त, एक्सपर्टको सल्लाह लिने, एक्सपर्टलाई त्यो जिम्मा दिने, त्यसपछि मात्रै त्यो बन्ने कुरा चाहिँ हो।
हो, होइन, त्यो त शासकको कन्सेप्ट हो, नेतृत्वको कन्सेप्ट हो।
त्यसो भावनाले म मुख्यमन्त्री हुँदाखेरिमा काठमाडौँबाट मैले धेरै चाहिँ हाम्रा नेपालका विभिन्न विश्वविद्यालयमा पढेका होइन र थुप्रै मैले चाहिँ एक्सपर्टहरू विभिन्न विधाका चाहिँ एक्सपर्टहरू मैले कर्णालीमा भेला गराएँ। उहाँहरूसँग मैले पटक भन्नु कर्णाली समृद्धिको, कर्णाली समग्र विकासको चाहिँ कन्सेप्ट पेपर पेस गर्नुहोस् मैले भने कि पेस गर्नुहोस् मैले भने सबैले कर्णालीको कन्सेप्ट पेपर पेस गर्नुभयो। म आफ्नै तपाईँको चाहिँ म कोही टेक्निकल प्राविधिक कुनै विषयको म चाहिँ तपाईँ एक्सपर्ट चाहिँ म होइन फेरि त्यो उहाँहरूको ब्रेनको प्रयोग गर्ने कुरा, लिडरसिपले त ब्रेनको प्रयोग गर्ने कुरा हो नि लिडरसिपले। त्यस्ता मान्छेहरूको हामीले सपोर्ट चाहिँ हामीले लियौँ, मैले लिएँ त्यतिखेर। त्यसपछि म अहिले बाहिर भन्थेँ मान्छेलाई खिचिटिउरी पनि गर्थेँ, मैले विज्ञ समूह चाहिँ मैले बनाइदिएँ। विज्ञ समूह भनेर सिधै क्याबिनेटबाट निर्णय गरेर नियुक्ति मैले गरेँ विज्ञ समूह भनेर विभिन्न सेक्टरका चाहिँ विज्ञहरूलाई मैले राखेर ल उहाँहरूको हो उहाँहरूको ल तपाईँहरूको विज्ञता के हो त्यो भन्नुहोस् ल, म यो विषयको अध्ययन गरेर पढाइदिनुहोस् त, यो विषयको अध्ययन गरेर पढाइदिनुहोस् त, यो विषयको अध्ययन गरेर पढाइदिनुहोस् त।
मान्छेले भने कर्णाली प्रदेशमा विज्ञ समूह भनेर तपाईँलाई उडायो त्यो बेलामा। अनि
के छ कसो अन्तर्राष्ट्रिय रूपमा यसमा के कस्ता छन् भन्ने कुराको बारेमा उहाँले मैले जिम्मा दिन्थेँ। उहाँले चाहिँ ठुलो अध्ययन चाहिँ गरेर उहाँले मलाई पठाइदिनु हुन्थ्यो, मलाई सजिलो भयो। म आफै अध्ययन गर्नुपर्ने, मैले त्यो समय भएभरिको मुख्यमन्त्रीको समय कति छ, कति घन्टा हो, कति महिना हो, कति दिन हो भन्ने त त्यो त अस्थायी कुर्ची हो नि, अस्थायी कुर्ची हो त्यो।
पक्कै पनि। अनि नेतृत्व गरेको छ कर्णाली प्रदेशको, त्यहाँ सबै काम गर्नुपर्ने छ, भएन।
अब त्यो कुर्सीमा गएको बेला अनि त्यो कुर्सीमा गएको बेला पढ्न जाँदाखेरि त भएन नि। अब किताब पल्टाएर तपाईँको चाहिँ बसेर त कोठाभित्र बसेर तपाईँको उहिले केही काम गर्न सक्दैन भने पढेका मान्छेहरूको ब्रेनको प्रयोग गर्ने कुरा हो।
5 वर्ष तपाईँले कर्णाली प्रदेशको त्यतिखेर नेतृत्व गर्ने मौका पाउनु भएको भए के के काम सफल गर्नुहुन्थ्यो?
मेरो मेन गरी के थियो भन्नुहुन्छ दुई तिनवटा कुरा चाहिँ थिए। एउटा सडक पहिलो प्रायोरिटी भनेका थियौँ, कनेक्टिभिटी मुख्य कुरा चाहिँ हो।
पक्कै पनि। ओ
सडक गाउँलाई सहरसँग नजोडिकन गाउँको विकास चाहिँ हुँदैन भनेर त्यसले सडकको कुरा चाहिँ थियो।
गाउँ बन्दैन।
र धेरै ठाउँमा तपाईँ गाउँहरूमा ट्र्याक पुगिसकेका चाहिँ हुन्थे, धुलामे सडक भयो भने पुगिसकेका चाहिँ हुन्थे मेरो कार्यालयमा 5 वर्षभित्र। र केही ठाउँमा तपाईँको स्तर हुन्थ्यो भनेको पिच बनिसकेका चाहिँ हुन्थ्यो। मेरो प्लान चाहिँ त्यो थियो। त्यो भनेको जिल्ला सदरमुकामदेखि लिएर पालिकाको सदरमुकामसम्म तपाईँको पिच, त्यसपछि ओडारमा अहिले हाम्रो ग्राभेलसम्मको ट्र्याक ओपन गर्ने कामहरू कम्प्लिट गर्न सकिन्छ भन्ने कुरा मेरो कुरा चाहिँ थियो। त्यही भएर मैले त्यतिखेर तपाईँको चाहिँ
तपाईँले त्यो समय प्रविधि लानको लागि, इन्टरनेटको पनि सुविधा लानको लागि धेरै प्रयास गर्नुभयो।
हो मैले त्यो गर्ने भन्थ्यो। त्यसपछि तपाईँको दोस्रो कुरा भनेको बत्तीको कुरा हो। कर्णाली अहिले पनि अँध्यारोमा चाहिँ छन् भने तुरुन्त अब छिटोभन्दा छिटो विद्युतीकरण चाहिँ गर्ने।
अझै पनि 2%मा बत्ती पुगेको छैन भनेर समाचार पाउनु परेको छ।
त्यसपछि अब माथिको विद्युत प्राधिकरणले कति काम गर्न सक्छ त्योसँग हामीले सहकार्य गऱ्यो भने प्रदेश सरकारको बजेटले हामीले केन्द्रित गऱ्यो भनेर हामीले बजेट सरकारले पनि हामीले बजेट धेरै गएको चाहिँ छ, ऊर्जामा हाम्रो बजेट गएको चाहिँ छ। त्यहाँ केही जटिलताहरू चाहिँ त्यहाँ कानुनी जटिलता चाहिँ जटिलता भए पनि लक्का मिलेर काम गर्ने, हामी त त्यसमा चाहिँ हामीले सम्झौता गर्ने भनेर त्योसँग सम्झौता गरेर विद्युत प्राधिकरणसँग हामीले सम्झौता गरेर त्यसमा हामीले कार्यान्वयन चाहिँ हामीले थुप्रै हामीले गऱ्यौँ र प्रत्येक गाउँमा तपाईँको विद्युत पुगिसकेको चाहिँ हुन्थ्यो होइन। त्यसपछि अर्को कुरा चाहिँ भनेको अहिले सूचना प्रविधिको कुरा मात्रै हो। सूचना प्रविधि अहिलेको अध्ययन हुने गाउँ र सहरका युवाहरूको तपाईँको चेतना स्तरमा केही डिफरेन्स चाहिँ छ। सहरमा हरेक कुरा इन्भाइरोमेन्ट छ अहिलेको प्रविधिसँग जोडिएको छ भने गाउँमा बस्ने युवाहरू प्रविधिसँग जोडिएका चाहिँ छैनन्, सूचना प्रविधि बाहिर छन्, धेरै ढिलो सूचना चाहिँ पाउँछन्। त्यो भएन अहिले सहरमा बस्ने युवाहरूसँगको प्रतिस्पर्धा गर्ने कुरामा गाउँका युवाहरूको अलिकति कमी चाहिँ हुन्छ भनेर तुरुन्तै हामीले प्रत्येक चाहिँ तपाईँ गाउँ गाउँमा अप्टिकल फाइबर नै पुगाउन सक्ने, अप्टिकल फाइबर चाहिँ पुगाउने। अहिले पनि हेर्नु काठमाडौँभित्रै हो, अहिले काठमाडौँ हो, अहिले काठमाडौँभित्र हेर्नुभयो भने यही काठमाडौँभित्र पनि अप्टिकल फाइबर धेरै ठाउँमा पुगेको छैन।
कर्णालीका प्रदेश पालिकामा, कर्णालीका प्रदेश पालिकामा,
अहिले हेर्नुभयो भने कर्णालीका धेरै जिल्लामा अप्टिकल फाइबर पुगेको छ, धेरै गाउँ गाउँमा अप्टिकल फाइबर पुगेको छ अहिले हाई स्पिडको अप्टिकल फाइबर चाहिँ पुगेको छ कर्णाली प्रदेशमा।
कर्णाली प्रदेशमा।
जुम्लाका परेक पुरै ओडाहरू चाहिँ हेर्नु त्यहाँ पुगेको छैन, पालिकाको केन्द्रसम्म पुगेको चाहिँ छ, कालीकोटमा हेर्नु पुगेको चाहिँ छ। त्यसपछि अब मुगु पनि अब त्यहाँ पनि पुगिसकेका चाहिँ छ, त्यहाँ फाइबर पनि पुगिसकेका छैन भने हुम्ला मात्रै फाइबर नजोडिएको चाहिँ त्यहाँ। अहिले वायरलेस सिस्टमबाट राति राति हामी काम गर्न लगाएर फेरि त्यतिखेर अब जहाँ फाइबर नपुग्न सक्ने हामीले तुरुन्तै तपाईँको चाहिँ अहिले अब हामीले त्यसलाई चाहिँ अब वाइफाई सिस्टमबाट हामीले चलाउने चाहिँ भनेर त्यो प्रविधि वायरलेस प्रविधिबाट हामीले चाहिँ तत्काल चाहिँ सबै ठाउँमा सेवा दिने, सबै विद्यालयमा सेवा पुगाउनु हामी कामहरू चाहिँ गऱ्यौँ। त्यो काम कम्प्लिटली हामीले पुरा गर्न सक्छौँ, त्यो हामीले गर्ने कुराहरू हो।
अनि पर्यटन र जडीबुटीमा
त्यसपछि अब स्रोत वृद्धिका लागि चाहिँ हामीले भन्यौँ कर्णाली प्रदेश एकदम भर्जिन एरिया चाहिँ हो, प्राकृतिक सौन्दर्यता चाहिँ छ, थुप्रै हिमालहरू चाहिँ छन्, नदी नालाहरू चाहिँ छन्, ताल तलियाहरू चाहिँ कर्णाली प्रदेशमा चाहिँ छ, त्यहाँको कल्चर चाहिँ छ, धार्मिक ठुला सम्पदाहरू चाहिँ छन्। यसलाई पनि टुरिज्म डेभलप हामीले गर्ने भने कर्णाली सर्किट बनाउने भने चाहिँ हामीले ठुलो हामीले परियोजनाको हामी परिकल्पना गऱ्यौँ, डिपिआर कम्प्लिट गऱ्यौँ र त्यसपछि ती ठाउँहरू अहिले जे छन् त्यसलाई हामीले आर्टिफिसियल बनाउने होइन कि नेचुरल अहिलेको यसलाई हामीले प्रमोट गर्ने, बरु त्यही केही सुविधा असुविधा चाहिँ पर्यटकहरूलाई भएको ठाउँमा सुविधा थप गरिदिने। कर्णालीमा जाने एडभेन्चर चाहिँ तपाईँको टुरिज्म भनेर चाहिँ हामीले भन्ने फेरि त्यो एडभेन्चर तपाईँको टुरिज्म चाहिँ कर्णालीमा चाहिँ हामीले बनायो भने अहिले मान्छेले खोज्ने एडभेन्चर नै खोज्छ त्यो टुरिज्म, रिस्क तपाईँको टुरिज्म चाहिँ हो त्यो होइन।
पक्कै पनि।
त्यो कहाँ केबल कारमा त विश्वमा त केबल कार त उतै छैन, केबल कार चढ्ने नेपालमा मान्छे आउनु नि फेरि त्यो होइन त। त्यो भावनाले हामीले के भन्दा एकदम एडभेन्चर तपाईँको टुरिज्म चाहिँ भनेर कर्णालीमा डेभलप गर्ने, प्रमोट गर्ने भनेर हामीले म मुख्यमन्त्री भएकै वर्षमा हामीले कर्णाली पर्यटन वर्ष हामीले घोषणा गऱ्यौँ र त्यसपछि प्रधानमन्त्रीले चाहिँ हामीले रारामा ल्यायौँ। रारामा ठुलो महोत्सवको हामीले आयोजना गऱ्यौँ। संसारको ध्यान, सारा मान्छेको, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेको ध्यान केन्द्रित त्यहाँ होस् र कर्णालीमा पर्यटनको आकर्षण चाहिँ वृद्धि होस् भनेर हामी त्यो कार्यक्रम गऱ्यौँ। पछिल्लो चरण कर्णालीमा थुप्रै पर्यटकहरू विगत हामी सरकार प्रदेशमा नबन्नुभन्दा पहिला त्यो कार्यक्रम चाहिँ हामीले सेट नगर्नुभन्दा पहिला र अहिलेको तुलनामा हेर्ने हो भने अहिले कर्णाली प्रदेशमा राम्रो टुरिज्म चाहिँ तपाईँको अहिले व्यवसाय चलिरहेको छ।
अब यसलाई यसरी म समरी गर्छु कि अहिलेका मुख्यमन्त्री एमलाल कँडेललाई तपाईँको के सुझाव छ?
उहाँ के गर्दै हुनुहुन्छ, तपाईँको के सुझाव छ?
अब भाषण गरेर धेरै बोलेर केही हुँदैन, रेकर्ड मात्रै गराउने हो। लिडरसिप नेतृत्वमा आइसके बोल्ने होइन, नबोल्दा हुन्छ, काम गर्ने बोल्ने जिम्मा अरूलाई दिने कि आफूले राम्रो काम गर्ने बोल्ने जिम्मा अरूलाई दिने, अर्काको आलोचना विरोध गरेर पनि समय खेर फाल्नु हुँदैन। त्यो जिम्मेवारी यतिखेर आफ्नो आएको आफ्नो हातमा चाहिँ छ।
हिजोको दिनमा सबभन्दा बढी तपाईँको आलोचक आज हेमलाल कँडेल कर्णाली प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, के भन्नुहोस्?
हो आफ्नो कन्सेप्टलाई, हो आफ्नो कन्सेप्ट भिजनलाई कार्यान्वयन चाहिँ गर्नका लागि नि तपाईँको चाहिँ सपोर्ट लिने कुराहरू के, हरेकको सपोर्ट लिने होइन, कठोर विरोधी मान्छेको पनि सपोर्ट लिने, कठोर विरोधी मान्छेलाई पनि आफ्नो सपोर्ट र सहयोग चाहिँ बनाउने, त्यो उहाँले चाहिँ सोचका साथ अगाडि बढ्नुभयो भने राम्रो चाहिँ परिणाम चाहिँ निकाल्नु। यसका लागि उहाँले मेनली कन्सेप्ट उहाँले के गर्ने, उहाँले दिमागमा के सोचिराख्नु भएको छ, कर्णालीको समग्र विकासको नयाँ मोडल के हो, कर्णालीको अहिलेको चाहिँ आवश्यकता के हो भने आवश्यकता पहिचान गर्नु, पहिलो, दोस्रो, तेस्रो, चौथो नम्बरिङ चाहिँ गर्नु आवश्यकताहरू भनेको पूर्वाधार विकासका नम्बरिङ चाहिँ उहाँले गर्नु पर्यो।
किनकि समय छैन, समयको
पूर्वाधार विकासका मैले भने कर्णालीको विकास गर्नका छरिरहेका बस्तीहरू, एकदम उच्च जोखिममा रहेका कर्णालीका बस्तीहरूलाई हामीले एकीकृत बस्ती विकास कार्यक्रम चाहिँ हामीले गर्ने भनेर मेरो पालामा सुरु भयो। थुप्रै घरहरू चाहिँ बनेका छन् अहिले फेरि त्यो करिब करिब तपाईँको चाहिँ 7-8 हजार चाहिँ घरहरू मेरो कार्यकालमा मैले बनाइसकेँ कर्णाली प्रदेशमा। थुप्रै एकीकृत बस्तीहरू चाहिँ अहिले चाहिँ छन् तपाईँ कर्णाली प्रदेशमा ठाउँ ठाउँमा जानुभयो, त्यो हामीले मोडलको लागि चाहिँ हामीले भन्यौँ। र त्यसपछि अब छरिएका रहेका बस्तीहरूमा हामीले विकास त्यहाँ तपाईँको चाहिँ सडक त्यहाँ पुगाउनका लागि, खानेपानी पुगाउनका लागि, विद्युत पुगाउनका लागि त पैसा धेरै खर्च हुन्छ। अब त्यसलाई केन्द्रित चाहिँ गर्यो भने
भनेपछि हेमलाल कँडेल र जीवनबहादुर शाहीलाई झगडा गरेर बस्ने होइन कि अब कङ्क्रिट कर्णाली प्रदेशको योजना ल्याएर काम गर्नु पर्यो।
त्यसो भए भने अब अर्को भनेको तपाईँको म पछि तत्काल तुरुन्तै अब तपाईँको मुख्यमन्त्री जीवनबहादुर शाही भएका छैन। जीवनबहादुर शाहीसँगको छलफल मैले मेरो प्लानिङ, मेरो कन्सेप्ट पेपर चाहिँ मैले पेस जीवनबहादुर शाहीले हामीले गरे। हरेक त्यहीँ गरिने छलफल, सरकारमा गरिने विकासका परियोजना, पूर्वाधारका चाहिँ परियोजना सम्बन्धी हामी छलफल गऱ्यौँ र कर्णालीको आर्थिक समृद्धिका लागि र कर्णालीको सुशासनमा केन्द्रित रहेर सामाजिक न्यायका क्षेत्रमा चाहिँ हामीले व्यापक छलफल चाहिँ हामीले गर्यौँ। छलफलमा सहभागी त्यो प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले जीवनबहादुर शाही चाहिँ हुनुहुन्थ्यो, उहाँले म इन्भल्भ चाहिँ गर्थेँ, चाहिन्छ किन अल्टरनेट सरकार भने प्रमुख प्रतिपक्ष दल नै हो भने मैले सरकारको विकल्प प्रमुख प्रतिपक्ष दल नै हो, नेतृत्व नै हो भने म जीवनबहादुर शाहीले जहिले पनि मैले सम्मान गर्ने ल्याउने राख्ने गर्थेँ।
अहिले चाहिँ छलफल हुन्छ कि हुँदैन?
भइरहेछ उहाँसँग।
होइन, अहिलेको मुख्यमन्त्रीसँग
उहाँले के गर्नुभयो हुनुहुन्छ भने उहाँ त तपाईँको आयोजना बनाउने कुरामै उहाँ छलफलमा सहभागी हुनुहुन्छ, सहमत हुनुहुन्छ, ल यही नै गरेर जाने हो, एकदम ठिक छ। कर्णालीको प्रतिपक्ष भनेको त अविकास चाहिँ विकासको हिसाबले पछि परिरहेको चाहिँ छ, गरिबी हो, गरिबी हो, गरिबी हो, यसमा हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने एकदम राम्रो सोच भएको राम्रो एउटा म भन्छु एउटा विकासवादी नेता जीवनबहादुर शाही चाहिँ हुन्।
राजनीतिको प्रतिपक्ष हुन्छ, विकासको प्रतिपक्ष हुँदैन। हो,
उनले तपाईँको हो हुन्, उनले दोस्रो मुख्यमन्त्री भइसकिसक्यो उनले के गर्नुहुन्छ, मैले सुरु गरेका कुनै पनि चाहिँ प्रोजेक्टहरू पूर्वाधार विकासका क्षेत्रमा चाहिँ होस्, आर्थिक समृद्धिका क्षेत्रमा चाहिँ होस्, सामाजिक न्याय र तपाईँको सुशासनका क्षेत्रमा चाहिँ हामीले बनाइएका कार्यक्रममा चाहिँ हुन्, एउटै कार्यक्रम पनि तपाईँको रस दृश्य पनि दीर्घ नगरिकन त्यसलाई निरन्तरता दिने कुरामा गति उहाँले बढाउनु।
कर्णाली प्रदेशको दोस्रो मुख्यमन्त्री अहिलेको
सायद जीवनबहादुर शाही म पछि मुख्यमन्त्री नभएको भए रङ्गशाला बन्थ्यो कि बन्दैन थियो म अहिले भन्न सक्दिनँ। फेरि
सायद तपाईँ पछाडि कर्णाली प्रदेशको मुख्यमन्त्री जीवनबहादुर शाही नभएको भएदेखि यो रङ्गशाला नबन्न पनि सक्थ्यो।
हो उहाँले पुरै उहाँले कुनै पनि नयाँ प्रोजेक्टमा जानु भएन। उहाँको उद्देश्य भनेको अब यसलाई निरन्तरता दियो भने यसले कम्प्लिट गर्ने हो, यसलाई कम्प्लिट गर्ने जिम्मा मेरो भन्ने स्पिडका साथ उहाँ हो।
अहिलेको मुख्यमन्त्री चाहिँ
त्यसो भए सबै मुख्यमन्त्री केन्द्रका चाहिँ प्रधानमन्त्री होस् या प्रदेशका मुख्यमन्त्री होस् भने सरकार बदल्ने बित्तिकै आयोजना बदल्ने होइन, सरकार बदल्ने बित्तिकै कार्यक्रम बदल्ने होइन, बरु कार्यक्रम ठिक छन् छैनन् भन्ने कुराका बारेमा प्रतिपक्षले
यसरी बुझौँ, सरकार बदल्ने बित्तिकै तुसको राजनीति पनि बदल्ने होइन,
बदल्ने हो। त्यो गर्यो भने के हुन्छ भने रिजल्ट आउँदैन।
आउँदैन।
त्यसो हुँदा सरकार परिवर्तन हुन्छन् तर आयोजना परिवर्तन हुनु हुँदैन, कार्यक्रम परिवर्तन हुनु हुँदैन, किनकि त्यो त व्यापक छलफल बहसै संसदबाट पारित गरिएका हुन् नि।
पक्कै पनि अहिलेको
संसदमा त सत्ता पक्ष हुन्छ, प्रतिपक्ष सबै हुन्छ,
कर्णाली प्रदेशको नेतृत्व गर्नेले यो विषय यसलाई गम्भीरताका साथ ध्यान दिएर काम गर्नु पर्यो।
यसलाई ध्यान दिनुपर्छ। हो, दियो भने रिजल्ट आउँछ, दिएन भने के हुन्छ, पहिला गरिएको लगानी अलपत्र पर्छ, उसले नयाँ चाहिँ तपाईँको ठाउँहरू फेरि छनौट गर्छ अनि नयाँ ढङ्गले जान खोज्छ, त्यसपछि पुराना आयोजना कम्प्लिट हुँदा हुँदा अलपत्र हो।
अब नभए आउँदैन। त्यसपछि के हुन्छ, अन्तिममा समय बर्बाद हुन्छ, मुलुक बन्दैन।
न पुराना कुनै न पुराना आयोजना कोही कम्प्लिट हुन्छन्, न कुनै नयाँ आयोजना कम्प्लिट हुन्छ।
अब केपी शर्मा ओलीको सरकारले अध्यादेश ल्याएको छ, अब संसद आह्वान गरिएको छ केन्द्र सरकार।
तपाईँ अहिले सङ्घीय सरकारको अथवा सङ्घीय सांसद हुनुहुन्छ, प्रतिपक्षी दलको एउटा सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ। अब मुख्य ठुलो प्रतिपक्ष माओवादी केन्द्रले संसद सुरु हुने बित्तिकै के गर्छ?
प्रतिपक्ष त लाग्ने नै भयो। प्रतिपक्षी दलको त तपाईँको चाहिँ अब स्वाभाविक आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा भनेको सरकारले खबरदारी गर्ने कुरा हो, सरकारले सजग गर्ने कुरा हो, सजग गर्ने कुरा, सतर्क गराउने कुरा भनेको प्रमुख प्रतिपक्षी दलको कर्तव्य नै हुन्छ।
संसद खुल्ने बित्तिकै माओवादी केन्द्रले कस्तो के खबरदारी गर्छ?
कर्तव्य हामी पुरा गर्छौँ नै, संसदमा हामी गर्छौँ गर्छौँ।
त्यो कर्तव्य के हो?
तर अहिले जनताले के भनेका छन् भन्दाखेरिमा जनताले अहिलेको सरकारले के भनेका छन्, जनताले अहिलेको सरकारले गरेको आलोचना के हो, जनताले अहिलेको सरकारबाट गरेको अपेक्षा के हो, त्यो त जनताले बोलिरहेका छन् नि। हो, त्यो बोले त प्रतिपक्षले हामीले बोले होइन, त्यो त जनताले बोले हो।
बोलेका छन्। जनता त सधैँ प्रतिपक्ष हुन्छ, सडकको जनता सधैँ प्रतिपक्ष।
त्यसो भएनाले अहिलेको सरकार चाहिँ भनेको अहिलेको सरकार छ कि छैन, यो सरकार नेपालमा सरकार छ कि छैन भन्ने कुरामा जनताहरू कन्फ्युजनमा छन्।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ,
अहिलेको सरकार कुनै चर्चामै छैन, कुनै चर्चामा छैन।
केपी ओलीको सरकार।
अहिलेको सरकार भनेको मस्त निदाएको छ, चिर निन्द्रामा चाहिँ सरकार फेरि आनन्द चाहिँ प्रधानमन्त्री बालुवाटारमा निदाउनु भएको छ। सरकारका मन्त्रीहरू चाहिँ आएर सिंहदरबार त्यसो आफ्नो निवासमा निदाएका चाहिँ छन्। कुनै एउटा मन्त्रीको चर्चा देख्नु सुन्नु भएको छ? प्रधानमन्त्रीको कुनै चर्चा सुन्नु भएको छ?
कम्तीमा केपी ओली
भने हो जिम्मेवारी
अघिल्लो कार्यकालमा कम्तीमा केपी ओली बोल्थे, यसपल्ट त शिथिल जस्तो देखिएका छन्, भन्छ।
बोल्दै भने अहिले जिम्मेवारी प्राप्त गर्नु भनेको मस्त निदाउनका लागि चाहिँ होइन,
है, सरकारले केही पनि गरेको छैन।
आफ्नो क्षमता प्रदर्शन गर्नका लागि चाहिँ हो। त्यो भनेको अवसर हो नि त, त्यो पाएको अवसर हो क्या। यो अवसर सर्टेन समयको लागि चाहिँ हुन्छ। हामीले त तपाईँको चाहिँ घन्टाको हिसाब, जस्तै मान्नुहोस् अहिलेको सरकार बाँकी 3 वर्षै चल्छ मान्नु, 3 वर्ष कति, 3 वर्षका कति महिना हुन्छन्, महिनाको हिसाब गर्नु पऱ्यो, त्यसलाई दिनको हिसाब गर्नु पऱ्यो भने कति दिन्छ त अहिलेको सरकारले भने दिनलाई फेरि घन्टामा डाल्नु पऱ्यो।
84सम्मै पुग्छ काङ्ग्रेस एमालेको सरकार।
यदि घन्टाको महत्त्व बुझेर म एउटा रिजल्ट दिन्छु है, जनतामा यो रिजल्ट दिन्छु र म ठुलो विश्वास चाहिँ पैदा चाहिँ गर्छु भन्ने सोच राखेर काम गर्यो भने एउटा रिजल्ट निक्लिने हो। मजाले आनन्द भएको राज्यको सुविधा लिने, मजाले खाने, आनन्दले डकारेर बस्ने हो भने त रिजल्ट किन आउँछ
भनेपछि अहिले ओली सरकारले केही गरेको छैन। यो विषय तपाईँले अब संसद खुलेपछि सशक्त रूपमा प्रस्तुत गर्नुहुन्छ।
हो। हामी त्यो भन्छौँ। सुन्नु, भौतिक पूर्वाधार विकासका क्षेत्रमा अहिलेको सरकारले कहीँ कतै पनि गति दिएकै छैन, काम गरेकै छैन, नयाँ देखिने काम केही पनि छैन पूर्वाधार विकास क्षेत्रमा।
अध्यादेशलाई के गर्नुहुन्छ?
र जनतामा हामीले अर्को भनेको सुशासनको कुरा, मैले भनेको सुशासनको कुरा,
तपाईँ त्यसो भन्नुहुन्छ, केपी ओली के भन्दैछन्? सिद्ध बाबा सुरु मार्गको हामीले ब्रेक थ्रु गऱ्यौँ, अस्ति भर्खर सुन्नुभयो, उहाँले बिरामी हुँदा हुँदै पनि सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु गर्नुभयो।
उहाँ प्रधानमन्त्री भएको कति दिन चाहिँ भयो, त्यति दिनभित्र त्यहाँ कति काम भयो त्यतिको मात्रै हिसाब गर्नुपर्छ कि फेरि त्यो हिसाब भनेको पर पञ्चायतकालमा काम भएको कुराको पनि अहिले हिसाब गर्ने होइन कि हामीले आफ्नो कार्यक्रममा कति प्रतिशत काम चाहिँ गऱ्यौँ। हरेक सरकारले आफ्नो कार्यक्रममा पर्सेन्ट पेस गर्ने हो कि डेटाबेस भनेको त्यो हो क्या। डेटाबेस भनेको मेरो कार्यकालमा मैले यति पर्सेन्ट काम गरेँ, जस्तै म पेस गर्छु नि, म मुख्यमन्त्री हुँदाखेरिमा मैले ट्र्याक यति किलोमिटर मैले खनेँ, मैले ग्राभल यति यति ठाउँमा मैले गरेँ, पिच यति यति किलोमिटर मैले पिच चाहिँ मैले बनाएँ, यति ठाउँमा मैले पुल बनाएँ, यति ठाउँमा यो भयो,
तपाईँसँग विकास, तपाईँले नेतृत्व गर्दाको विकासको इन्डिकेटर तपाईँसँग छ, पेस गर्नुपर्छ पक्कै पनि।
पेस गर्नु पर्छ। त्यो डेटाबेस गर्ने भने त्यस्तै तपाईँको हरेक चाहिँ सरकारले आफ्नो डेटाबेस गर्ने, आफ्नो कार्यकालको लास्ट भइसकिसकेपछि उसले चाहिँ पेस गर्ने हो कि यति काम गर्यो भने हो।
भनेपछि अहिले पेस गर्ने कुनै पनि सूची केपी ओलीको सरकारसँग छैन।
अहिले भोलि बिहान हो, भोलि बिहान सरकार चाहिँ छोड्नु पऱ्यो भने उहाँले कतिवटा पुल, उहाँले पुल कतिवटा चाहिँ कतिवटा पुल बनाउनु भयो, नयाँ पुल कति टेन्डर गर्नुभयो, पुराना चाहिँ तपाईँको अहिले सञ्चालनमा रहेका पुलहरूलाई कति पर्सेन्ट चाहिँ उहाँले काम चाहिँ छिटो गरेर सम्पन्न गराउनु भयो, यी सबै डेटाबेसमा चाहिँ उनीहरूले डेटाबेस गर्ने हो, भाषण गरेर चाहिँ हुँदैन, त्यो गर्ने हो।
6 महिना क्रस गर्न लागिसक्यो केपी ओलीको नेतृत्वको सरकार। पछि यसको हिसाब किताब तपाईँहरू संसद खुलेपछि संसदमा खोज्नुहुन्छ,
त्यसपछि अर्को कुरा भनेको आर्थिक उत्पादनको समृद्धि, आर्थिक समृद्धि भन्छौँ भने उहाँ प्रधानमन्त्री भइसकिसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूको सङ्ख्या जानेमा घट्या छ कि बढ्या छ?
उस्तै छ।
अर्को डेटाबेस गर्नु पऱ्यो क्या।
हो,
मैले यतिवटा उद्योग स्थापना गरेँ र यतिजना मान्छेले मैले नेपालमा रोजगारी चाहिँ दिएँ भने डेटाबेस गर्न सक्नु पऱ्यो नि।
अध्यादेश आएको छ, अब देशमा समृद्धि हुन्छ, अब औद्योगिक क्रान्ति हुन्छ भनेर केपी ओलीले भाषण गर्नुभएको छ।
हो, उहाँले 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 त्यो पेस गर्नु पऱ्यो भने हरेक क्षेत्रमा चाहिँ मैले उत्पादनका स्रोतहरू पहिचान, मैले टुरिज्ममा मेरो प्लान यो हो, अहिले टुरिज्म क्षेत्रमा मैले यतिजना रोजगारी दिएँ, कृषिमा मैले यति रोजगारी चाहिँ मैले दिएँ, उद्योगमा मैले यति रोजगारी दिएँ, जडीबुटी मैले यति रोजगारी दिएँ भने उहाँले डेटा पेस गर्नु पऱ्यो।
अध्यादेश आएको छ।
कति युवालाई रोजगारी दिनुभयो भन्दाखेरि केही छ त? केही छ? छैन। गर्छु कुरा त पछि कुरा भयो, म गर्छु, गर्ने थिएँ, अहिले मैले मेरो पालेमा म त गर्ने थिएँ नि भने चाहिँ अहिले मैले मुख्यमन्त्री गर्ने थिएँ नि भने चाहिँ अहिले हुन्छ?
उहाँले अहिले प्रधानमन्त्री त्यो गुन्जाइस हुँदैन।
हुँदैन। थिएँ नि भन्दा पनि हुँदैन, गरेको हुनुपर्छ नि।
अहिले उहाँले के भन्नुभएको छ भने संसद खोलेपछि आरोप प्रत्यारोपमा अब हामी उभिनु हुँदैन, संसद आरोप प्रत्यारोप गर्नु हुँदैन, आरोप प्रत्यारोप हामी संलग्न हुँदैनौँ, प्रतिपक्षले पनि आरोप प्रत्यारोप नगरोस् भनेर उहाँले आह्वान गर्नुभएको छ।
डराउनु भएको छ त्यसो भएर ठिक नलगा उहाँले नबोल्दै भन्ने आग्रह, केही नबोल्दै सरकारको प्रशंसा गर्दैछ भन्ने कुरा हो यो। उहाँले प्रशंसा माग्नु भएको छ हो।
भनेपछि आरोप प्रत्यारोप गर्छ कि केपी ओलीको प्रशंसा गरेर बस्छ प्रतिपक्षले?
मैले भने त्यो म भने त्यो मैले त्यो भने। त्यसपछि अर्को कुरा सुशासनको कुरा अहिले पनि मलाई मात्रै जिम्मा दियोस् न, अहिले मलाई जिम्मा दियो, म एयरपोर्टमा बस्छु, म 24 घन्टा मात्रै एयरपोर्टमा बस्छु, 24 घन्टामा म एयरपोर्टमा बस्यो भने एयरपोर्टबाट कति अवैध सामान आइरहेको छ।
हो छ,
माओवादीले सुन चाहिँ गऱ्यो भनेर माओवादीसँग भयो, अहिले सुन कति आइरहेको छ एयरपोर्टमा, बाहिर आउँछ, चर्चामा आउँछ।
हिसाब किताबै छैन, एक टुक्राको हिसाब किताब छैन।
यिनीहरूको सेटिङमा सरकारमा रहेका
भनेपछि अहिले पनि सुन तस्करी भइरहेछ
हो भइरहेछ, यिनीहरूले गरिरहेछन्, तर बाहिर ल्याउँदैन बाहिर भने हो।
सरकारकै संलग्नतामा सुन तस्करी भइरहेछ।
यो हो यतिका वर्षसम्म आज कुरा मात्रै होइन, कङ्ग्रेस र एमाले सत्तामा आएको कति वर्ष भयो
अहिले यही 6 महिनाको हिसाब किताब गरौँ न,
ल हो, यो अहिले पनि कति भयो ल, एउटा के गल्ती भएको छैन ती।
6 महिना क्रस गर्यो।
हामी गएर बसौँ, यदि नेपाल सरकारले अहिलेको सरकारले मलाई गएर बस्ने अनुमति दिन्छ, दियोस् न त, एक एक म निकाल्छु त्यो भावनाले यिनीहरूको के भन्दा यिनीहरूको भूमिका ब्रोकरको भूमिका होइन।
अब
यो अहिलेको सरकार भनेको ब्रोकर चाहिँ हो, यो कि आफै ब्रोकर
अस्ति भर्खर सुन्नु पनि, अस्ति भर्खर यो छाडे अस्ति सिमेन्टको मूल्य ठ्याक्कै डबल बढ्यो, 450 को 850 भयो।
हो, यो आफै ब्रोकर चाहिँ हो, दलाली गरिरहेछ। यी सब दलालहरू, यिनीहरूको भूमिका दलालीको भूमिका मात्रै हुन्छ। देश बनोस्, देश भाँडमा जाओस् भन्ने हो, बनाउने चिन्ता त देश बन्दैन नि, केही पनि छैन।
भ्रष्टाचारको फाइलको चाहिँ चुइँ केही पनि सुनिँदैन।
खालि त्यो रवि देखाएन अनि त्यतिमा सरकार अलि टिकेको भनेको त रवि देखाएर मात्रै हो, त्यो रवि देखाएर हो।
त्यही रवि भएर हिरासतमा राखेको छ, धौधौमा छोडेको छ।
त्यही रवि देखायो भनेर आफ्ना ठुला ठुला अपराधहरूलाई ढाकछोप गरेर राख्नु, त्यही एउटा रविलाई देखाएर हो, त्यही एउटा रविलाई देखाएर सबै अपराधहरू अहिले ढाकछोप गरेर आफ्ना अपराधहरू ढाकछोप गरेर राख्नु।
अहिले सहकारी भनेको त्यही रवि भन्ने छ।
त्यो बाहेक कुनै एउटा नयाँ अहिलेको सरकारले केही काम गरेको छ, पेस गर्न सक्छ अहिले सरकारले? नैतिक बल छ अहिलेको सरकारसँग छैन भने अब माओवादी पार्टीले के छ भने अहिलेको हाम्रो एजेन्डा भनेको सुशासन एजेन्डा थियो। हामी सरकार नेतृत्व गर्दा सुशासनको एजेन्डा हाम्रो प्रमुख एजेन्डा चाहिँ थियो।
संसदमा त्यही कुरा उठ्छ अब, संसद खुलेपछि संसदमा त्यही कुरा उठ्छ अब।
हामीसँग एक एक सूचना चाहिँ छन्, यिनीहरूको एक एक सूचना हामीसँग छन्, प्रमाण हामीसँग छ, हामी भोलि पेस गर्छौँ, हो पेस गर्छौँ हामी भोलि होइन।
माओवादी केन्द्रसँग संसदमा
संसदमा तपाईँको हामी प्रमुख प्रतिपक्षी दल माओवादी मात्रै होइन,
तपाईँले समाजवादी मोर्चा गठन गर्नुभएको छ नि, समाजवादी मोर्चा
प्रतिपक्षमा रहेका सबै दलहरू बसेर छलफल गरेका छैन भने अहिलेको सरकारले आँखाले हेरिहेरिकन अपराध गर्न दिने कि नदिने? यदि हामीले आँखाले देखिदेखि अपराध गर्न दियौँ भने हामी पनि तपाईँको काम नलाग्ने मान्छे हो।
हो। यही प्रश्न मैले कङ्ग्रेस एमालेका साथीभाइहरूलाई भ्रष्टाचारको
त्यो भएन अब हामी सदन हो यही डराएर हो यो हो
फाइलको कुरै उठेन, गिरिबन्धु कुरा खोइ भनेर मैले सोधेको, गिरिबन्धुको कुरा माओवादी केन्द्रका साथीहरूले संसदमा उठायो भने सेरा दरबारको कुरा पनि हामी उठाउँछौँ भनेर मलाई जवाफ दिइरहेको छ।
उठाउने भने त सेरा भन्दा त कति छन् ठाउँ देशभरि, सेरा जस्ता त हजारौँ अरू पनि सेरा होला नि। ल माओवादीले यदि गरेका छन् भने त्यो पनि आउनुपर्छ। माओवादीको खोल्नै पाइँदैन, माओवादीको हेर्नै पाइँदैन, तिमीहरूको मात्रै हेरेर हामीले कहाँ भनेको छ र?
गिरिबन्धुमा माओवादी बोल्यो भने सेरा दरबारमा पनि हामी उछिटो काट्छौँ भनिरहेछन्।
बोल्नुपर्छ, बोल्नुपर्छ। त्यो त अपराधलाई पनि बाँडफाँड गर्ने कुरा हुन्छ र। त त्यहाँ नबोल, म यहाँ नबोलौँ, अर्को नबोलौँ भन्ने पनि अपराध त्यो जस्तो तपाईँको चाहिँ अब अर्को के हुन्छ ल भने फेरि अपराध अर्को के हुन्छ, अपराध के हुन्छ?
अस्ति गठबन्धनको बैठक बस्यो, काङ्ग्रेसको छुट्टै बैठक बस्यो, अध्यादेशको बारेमा केही नबोल्ने, संविधान संशोधन विषयमा मौन बस्ने भनेर निर्णय गर्यो काङ्ग्रेसले।
त्यो भाव हुँदाखेरि अब यिनीहरूको के छ भन्नुहुन्छ भने
अनि
यिनीहरू अब अहिलेको सरकार चाहिँ के को लागि बनेको भन्ने कुरा त हामीले प्रष्टै सरकारबाट हामी बाहिरिने बेला, हामी सरकारबाट बाहिरिने बेला हामीले भन्यौँ नि, अहिलेको सरकार बनेको हामीले चालेको कदम सुशासनको कदमलाई ब्रेक हान्नका लागि अपवित्र ढङ्गबाट अहिले यो सरकार चाहिँ बन्दैछ।
अहिलेको सरकार संविधान संशोधनको लागि तिनीहरू फेरि होइन भनेर सात बुँदे सहमति गरेका छन् नि, संविधान संशोधनको विषय उठाएको छ।
यही कुरा राख्यौँ नि, यही कुरा हामी राख्यौँ नि, यही कुरा आज ठ्याक्कै त्यही भयो नि। हामीले खोलेका फाइललाई किन रोक्यो, किन अगाडि बढाएन, अरू नयाँ फाइल किन खोलिरहेको छैन अहिले, किन डराएको? अनि संसद हुँदाहुँदै संसद बस्नका लागि कुनै त्यस्तो भव्यतव्य आएको छैन।
आएको छैन, प्राकृतिक प्रकोप केही पनि छैन।
आफै तपाईँको चाहिँ अब हाम्रो सभामुखले भन्नुभएको छ संसदले बिजनेस पाएन, संसद बेरोजगार भयो, उहाँ आफूले असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ, सरकारप्रति असन्तुष्टि व्यक्त उहाँ आफूले गरिराख्नु भएको छ,
छलफल भइरहेछ अहिले। प्रधानमन्त्रीले जवाब दिइसक्नुभयो, सभामुखले बोल्दै हिँड्ने हो भनेर।
उहाँ आफै असन्तुष्ट हुनुहुन्छ भने संसदलाई छलेर अहिले अध्यादेश जानुपर्ने कारण के? डराएन अहिलेको सरकार, किनकि उहिले गल्ती गरिरहेको छ, अहिलेको सरकारले गल्ती गरिरहेको छ अनि डराइरहेछ।
विकासको तीव्रता भन, तीव्र विकास गर्न रे।
हो, जनताबाट डराएको चाहिँ छ, प्रमुख प्रतिपक्ष डराएको चाहिँ छ, प्रतिपक्षी दलहरू डराएको चाहिँ छ। अनि यो के हो भने पुरै लुक्ने बाटो चाहिँ उसले देखिरहेको छ, फेरि त्यो भूमिगत बाटो खोजिरहेको छ यसले फेरि अहिलेको सरकारले। अनि कसरी हुन्छ भने ठिक छ, सदनले के विकास नगरौँ भन्छ, संसदले के तपाईँको चाहिँ अब अहिले सबै विकास रोकौँ भन्छ, देशमा सुशासन कायम नगरौँ भन्छ, आखिर त भोलि अध्यादेश पनि संसदमा ल्याउनु पर्ने होला नि त, होइन?
त्यही प्रश्न सोधेको मैले एमालेका साथीहरूलाई, अहिले प्रचण्डको एउटै काम भनेको बालेन शाहदेखि दुर्गा प्रसाई भीमरावलाई उचालेर प्रतिपक्षमा बसेर वितण्डा मचाउने र मान्छेलाई भ्रम छर्ने र भड्काउने काम गरिरहेछन् भनेर केपी ओलीले पनि त्यही भन्दैछन्।
व्यापक छलफल र बहस हो।
हिजो ईश्वर पोखरेलले भन्दै थिए, हिजो बेलुका यो सरकारका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बोल्दै थिए। अहिले सबै यो समाज भड्काउने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड रे।
यिनीहरूले ठुलो गल्ती गरेका छन्, अपराधीहरू यिनीहरू अपराध गरेका चाहिँ छन्। अपराधको ढाकछोप कसरी गर्ने, यता छोप्दा उताबाट देखिन्छ, उता छोप्दा उता देखिन्छ, उता यिनले छोप्नको लागि हैरान भएको छ।
अहिले समाज भड्काउने नै प्रचण्ड भन्दैछन्।
भएभरिको यिनीहरूको भएभरिको तागत लगाएका चाहिँ छन्, आफ्नो अपराधहरूको ढाकछोप गर्नु सकिरहेको चाहिँ छैनन्। यही कुरा जनतालाई भनिदिन्छ भनेर आतङ्कित छन्, नभनिदिए हुन्थ्यो भन्ने हो यिनीहरूको, नबोलिदिए हुन्थ्यो भन्ने आग्रह हो कि फेरि त्यो। ल ठिक छ, हामी गल्ती बोल्यौँ, ल हामी गल्ती बोल्दै हिँडेका छौँ भनेपछि त त्यो होइन भन्ने कुरो पुष्टि त व्यवहारहरूले गर्नु पर्यो, सत्ता नेतृत्वले गरिरह नि त।
ओली सरकार काङ्ग्रेस एमाले
विकासले गति लिएर गति ल्याओस् न त, खोइ गति लिएर देखाइदिनु परेन। यहाँ चाहिँ त आर्थिक समृद्धि चाहिँ भएन, बेरोजगारको सङ्ख्या बढ्दै गयो भने चाहिँ उसले भट्टाभट आज यति सय युवालाई रोजगारी दियौँ फलानामा, यति सय युवालाई रोजगारी फलानामा दियौँ भनेर डेटा पेस प्रत्येक दिनको गर्दै गएपछि त भोलि प्रतिपक्षी बाहिर जेसुकै बोलोस् न त, सत्तालाई त हाई हाई गरिहाल्छ नि, यसले हाई हाई गरिहाल्छन् नि।
कामले जितिहाल्छ।
त्यसपछि तपाईँको सुशासनको बारे कुरो उठायौँ, हिजोका चरम भ्रष्टाचार गरिएका, राज्यको सम्पत्ति यति दोहन गरेका छन्, जग्गा समेत बेचेका रहेछन्, मानव तस्कर मान्छे सहित बिक्री बिक्री गरेका रहेछन्, यति जघन्य अपराधहरू का केसहरू हो, यस्ता जघन्य अपराधहरूका बारेमा यिनीहरूले चाहिँ एक एक हिसाब किताब गरेर भनेर जघन्य अपराध गर्ने अपराधी लिएर जेलमा हालौँ न त, अनि जनताले प्रशंसा गरिहाल्छ नि।
सुनको कारखाना त सुनको कारखाना विमानस्थलमा राखेका रहेछन्। अब
अनि किन प्रतिपक्षलाई डराउने, किन भरम दियो भनेर भरम चिर्ने भनेको व्यवहारले चिर्ने हो।
केपी ओली के भन्छन्? काम गर्न
उहाँले बोलेर हुँदैन, उहाँले काउन्टरमा बोलेर, यहाँ टेलिभिजनमा चाहिँ बोलेर अर्कामा बोलेन, उहाँले यतिखेर उहाँले गर्ने ठाउँमा हुनुहुन्छ कि गरेर देखाउने हो, बोल्ने ठाउँमा होइन।
हो,
बोल्ने ठाउँमा प्रतिपक्ष छ, बोल्ने ठाउँमा जनता छन्, गर्ने ठाउँमा यिनीहरू छन्।
गर्ने ठाउँमा केपी ओली छन्।
अब गर्ने ठाउँमा भएको बेला अनि बोल्ने यिनले हुन्छ, यो गैर जिम्मेवारी हो।
अब संविधान संशोधनको विषयमा
यो भनेको अर्को दरिद्रता हो, राजनीतिक दरिद्रता हो।
तपाईँहरूको भूमिका के हुन्छ अब संसदमा?
अब संसद हामीले पनि भन्यौँ, हामी पनि संविधान संशोधनको पक्षमा चाहिँ छौँ भनेर हाम्रो केन्द्रीय समितिको बैठकले त्यो पारित पनि गर्यो। संविधान संशोधन केमा, संविधान संशोधन के का लागि भन्ने कुरो सबभन्दा पहिला क्लियर हुनु पर्यो। हामीले भन्यौँ ल संविधान संशोधनै गर्ने हो भने अहिले भएको समानुपातिक समावेशिकलाई पनि वृद्धि गरिदिउँ, हिजो रोक्यौ तिमीहरूले, दलितको सङ्ख्या बढाइदिउँ, महिलाको सङ्ख्या बढाइदिउँ, अहिले पनि 33 महिलाले 53 महिलाको भन्दा चाहिँ छ, हामी त्यतापट्टि हामी चाहिँ जाउँ, बढाइदिउँ। त्यसपछि प्रत्यक्ष अस्थिरताको अन्त्य यदि गर्ने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा हामी जाउँ भने हामीले पनि संशोधनका विषयका बारेमा त हामीले प्रष्टै एजेन्डा पेस गरेका छौँ। त्यतिखेर हामीले संविधान सभामा हामीले दर्जै गरेका छौँ। माओवादी पार्टीले संविधान कस्तो चाहन्छ, कस्तो संविधान बनाउन चाहन्छ भन्ने कुरा त हाम्रो अहिले पनि हामी लिएर जनताको बिचमा हामी जान्छौँ। हामीसँग सुरक्षित छ, संसदमा सुरक्षित छ हामीले। तर हाम्रा यी डिमान्डहरू, हाम्रा यी मागहरू संविधानभित्र हाम्रा हुँदाहुँदै पनि तर अहिले अब हामी सबैको साझा दस्तावेजहरूमा जानुपर्ने, सबैको मिलनबिन्दु खोज्नुपर्ने भावनाले हाम्रा यी संविधानमा हुनुपर्छ भन्ने हाम्रा डिमान्ड मागहरूलाई तत्काल चाहिँ अहिले हामीले दर्ज मात्रै गरेर, दर्ता मात्रै गराएर ल यहीमा सहमति भएका कुरा जो छन् यसैमा हामीले अहिले सहमति गरेर संविधान जारी गरिहालौँ। यति वर्ष चाहिँ लामो वर्ष भइसक्यो, विविध बनिसके भने चाहिँ हामीले के भन्यौँ?
मैले यही प्रश्न सोधेको सत्तारूढ दलहरूलाई, माओवादी केन्द्र र प्रतिपक्षहरू अहिले संविधान संशोधनका लागि सरकारसँग छलफल गर्न तयार छन् भनेर प्रश्न सोधेको, उनीहरूले के भने अहिले प्रचण्ड प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीको जन्मथलो तेह्रथुमको आशाई पुगेर मान्छे भड्काउन हिँडेका छन् भन्न आज सामाजिक सञ्जालमा एमाले कार्यकर्ता लेखिरहेछन्। संविधान संशोधनको बहस गर्नु भनेको हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्षको जन्मथलो तेह्रथुमको आठाई पुगेर त्यहाँ पनि मान्छे भड्काउन पुग्दैछन्। प्रचण्ड आज गए देख्नुभयो भनेर सामाजिक सञ्जाल लेखेका छन्।
अब माओवादी पार्टी अहिलेको प्रमुख प्रतिपक्ष दल, म भन्छु प्रमुख पक्ष,
अनि प्रचण्ड केपी ओलीको जन्मथलोमै पुगेर मान्छे भड्काउन गएका हुन्।
म भन्छु माओवादी पार्टी अहिलेको सत्ताको प्रमुख प्रतिपक्ष, यो एमाले पार्टीको भातृ सङ्गठन पनि होइन, यो एमाले पार्टीको हामी कोही कार्यकर्ता पनि होइनौँ, उनीहरूको प्रशंसा गरिदिनका लागि हो त्यो प्रशंसा गरिदिनका लागि।
तेह्रथुम किन गएको भनेर प्रश्न गर्दैछन्।
त्यो त तेह्रथुम त तपाईँको केपीको मात्रै आफ्नो वीरता त नहोला नि त, फेरि त्यो निजी जमिन हो, निजी जग्गा हो, निजी जग्गा हो।
अनि आठाईमै गएर किन प्रोग्राम गर्नु पर्यो भनिरहेका छन् महेश बस्नेतले।
उनले चितवन किन गर्नु पऱ्यो त? चितवन किन गर्ने? कालीकोट महेन्द्र शाहीको चाहिँ ठाउँ त्यहाँ गएर किन कार्यक्रम गर्ने? त्यस्तो तर्क गर्ने हो भने नेपालको कुनै पनि पोलिटिकल पार्टी र कुनै पनि नेता, कुनै पनि कार्यकर्ता, कुनै पनि सामाजिक स्तरमा काम गर्ने अब कुनै पनि सङ्घ संस्थाहरू देशभरि जहाँ पनि जता पनि जुन चाहिँ ठाउँमा जान सक्छन्, आफ्ना लागेका विचार राख्न सक्छन्। प्रचण्डले बोल्ने बित्तिकै किन भ्रममा पर्ने त? सत्य कुरा के हो, सत्य कुराको खोजी गर्नु पऱ्यो नि भने अनि बोल्नै नपाइने, हामी कहीँ गाउँमा जानै नपाइने, त्यो जस्तो निरङ्कुशता, त्यो जस्तो तानाशाही प्रवृत्ति अरू के हुनसक्छ? टेप लाएर बस्ने,
त्यो त भीमरावलाई सोध्नुपर्छ, त्यो त भीमरावलाई सोध्नुपर्छ।
त्यही चाहन्छ, टेप लाएर बसिदिउँ न चाहन्छ।
भीमराव आयो भन्ने हिँडेका छन्।
अनि भीम रावललाई उचाले उचाले जाने भीम रावलकै मान्छे होइनन्, होइन त?
त्यही भन्छन्।
अब बोल्लान् विभिन्न सिकीहरू बोल्लान्, बालेन बोल्लान्, हर्क साङपाङ बोल्लान्, होइन त, दुर्गा प्रसाई बोल्लान्।
दुर्गा प्रसाईहरू बोल्लान्, यो सबै भड्काउने के प्रचण्ड।
अनि माओवादी पार्टीले मात्रै तपाईँको चाहिँ अब भनेर भड्किहाल्ने, बोलिहाल्ने, उनको के चेतना छैन? त्यो भन्नाले यो बेकारका वाइजेत कुराहरू हुन् यिनीहरू। अब काङ्ग्रेस त तपाईँको छायादेखि तर्सिने भइसक्यो, यति आतङ्कित छ कि, यति तर्सित छ कि अहिले भयो त अहिलेको उपनिर्वाचनबाट त भयङ्कर आएको थियो हो।
स्थानीय तहको उपनिर्वाचनमा तपाईँहरू बढी हौसेको रे,
हौसी होइन, ऊ आतङ्कित भए, ऊ आतङ्कित भए।
त्यही भन्छन् काङ्ग्रेस एमाले कार्यकर्ता।
हेरौँ नि 84मा के हुन्छ हेरौँ न, अब यो सरकार यही ढङ्गबाट काम गर्दै जाओस्, 84मा हेरौँ न त के हुन्छ,
भनेपछि अहिले माओवादीको रणनीति 84को परिणाम देखाउने,
84मा हेरौँला नि, हेरौँला। हो, त्यो भावनाले बोलेर होइन, जनताले बोलेर पताउने।
त्यतिखेर देखाइदिने।
अलि माओवादी पार्टी पुरै गाउँ गाउँमा बोलेर पताउनेवाला छैन, कामले पताउने हो। त्यसो भने अहिले हेर्ने भनेको जस्तै कि महेन्द्र शाही सरकारमा हुँदाखेरि महेन्द्र शाहीको चर्चा धेरै विरोध मात्रै हुन्थ्यो, आलोचना धेरै हुन्थ्यो। म कर्णाली पछि नेतृत्व लेखाइमा अहिले महेन्द्र शाहीको प्रशंसा, महेन्द्र शाही कस्तो रहेछ भन्ने कुरा त त्यसपछिका तपाईँको सरकार, त्यसपछिका मुख्यमन्त्री बनिसकेपछि मात्रै बल्ल उनले तुलना गर्छन् कि तुलना गर्ने हुन् भने अब पछिका सरकारसँग तुलना गर्छन्। अब प्रचण्डले जो गरेको काम अहिलेको त्यसपछिको सरकारले गरेको कामको तुलना गर्ने जनताले गर्छ,
पछि यो सरकारले संविधान संशोधन गर्दैन,
गर्दैन। गर्ने संविधान संशोधनलाई बनेको सरकार नै हो नि यो।
त्यसो लागि बनेकै होइन।
त्यो त बाहिर फालिएको कुरा मात्रै हो, त्यो त एउटा बाहिर के भन्ने हो, एउटा केही न केही त भन्न त नपत्याउने भए आफ्नो भित्रको जो गलत कालो धन्दाका लागि चाहिँ गरिएको जो यो डिजाइन चाहिँ थियो, यो कुरालाई ढाकछोप गर्न सकिन्छ कि भन्ने हिसाबले भने न संविधान संशोधन खोइ त आजसम्म के न कार्यालय बनाएको छ न के बनाएको छ, 6 महिना बितिसक्यो, संविधान संशोधनको विषय उठ्दै उठ्दैन, उठ्दै उठ्दैन विषय, के के संशोधन गर्ने कुरो खोइ तयारी नै छैन।
तर सत्तारूढ दलहरूले त सानो सानो कार्यदल बनाएका छन्। भनेपछि यो विषय तपाईँले दमदारका साथ संसदमा उठाउनुहुन्छ।
उठाउँछ उठाउँछ।
फेरि संविधान संशोधनको कार्ययोजना
उहाँहरूको संविधान संशोधन बनाउनु उहाँहरूको नियत नै होइन। एकमात्र नियत के छ भन्नुहुन्छ भने थ्रेस होल्ड बढाएर कङ्ग्रेस र एमाले मात्रै पार्टी राख्ने, अरू सबैले तपाईँको बढार्ने भने यति मात्रै दिमागमा सोच्नु भएको हो।
10, 5 या 10% टु पार्टी system, two party system.
यति भन्छ जनता के चाहन्छन् होइन, परिवर्तन के हो भन्ने कुरा यसले बुझ्नुपर्छ।
अब शङ्कर पोखरेलले प्रष्ट भनिसकेका छन्।
एकपल्ट परिवर्तनले बुझ्नु पऱ्यो नि। भन्दाखेरि हिजो ठुला ठुला जार जस्ता निरङ्कुश मान्छेहरू, च्याङ्काइस जस्ता निरङ्कुश मान्छेहरू, नेपालको राज संस्था जस्तो निरङ्कुश पनि त टुकिन त फेरि त्यो ठिकै, संसारका कहीँ पनि निरङ्कुशहरू टुकेकै छैन फेरि त्यो। त्यसो हुनाले उनीहरू नेपालमा निरङ्कुशता लाद्न चाहन्छन्। अझै त उनले एउटै शासन प्रणालीमा जान चाहने हुन्, अझै राजा। अब यिनीहरूले क्रमशः राज संस्थाको वकालत गर्छन् यिनीहरूले फेरि त्यो।
काङ्ग्रेस एमाले ओली र शेरबहादुर देउवाले, केपी ओली र शेरबहादुर देउवाले अब राज संस्थाको वकालत गर्छ।
त्यही हो, बाटै त्यही हो, त्यही हो। अब काङ्ग्रेस एमाले हो, अब काङ्ग्रेस एमाले साँच्चीकै अब एक ठाउँमा आएर गठबन्धन गरेर चुनाव लड्यो भने अबको लडाइँ हो, अबको लडाइँ भने श्रीपेच लडाइँ हो।
84मा गठबन्धनको सम्भावना छ।
यिनीहरू त अब श्रीपेच कसले पहिन्ने भने त्यसो लडाइँ हुन्छ। अबको श्रीपेच कसले लाउने र नारेटिभभित्र को छिर्ने भन्ने कुराको लडाइँ काङ्ग्रेस एमाले त अब सुरु हुन्छ त्यो, यदि त्यो बाटो हिँड्यो भने। तर हामीलाई लाग्छ काङ्ग्रेस त्यो बाटो हिँड्दैन। केपीको प्रष्ट चरित्र उसलाई थाहा छ, केपी कस्ता पात्र हुन्, उनको इमान्दारिता के छ भन्ने कुरा कङ्ग्रेसले राम्रोसँग बुझेको छ।
भनेपछि कहिलेसम्म बोक्छ काङ्ग्रेसले?
कङ्ग्रेस सतर्क छ, कङ्ग्रेस सजग छ यो मामिला। त्यसो भए हुनाले कङ्ग्रेसले यो कुरा बोले अब हामीले केपीको कारणले गर्दा अब कङ्ग्रेस कमजोर हुने भयो भन्ने कुरा कङ्ग्रेसले बुझिसकेको छ।
काङ्ग्रेसले केपी शर्मा ओलीलाई कहिलेसम्म बोक्छ? गगन थापाले हिजो
जति हो, जति लामो समय, जति लामो
भने यतिको सरकार त योभन्दा उत्कृष्ट सरकार त म आफै देखाइदिन्थेँ, केपी ओलीले के गरेका छन् भनेर हिजो गगन थापाले सार्वजनिक कार्यक्रममा बोलिसके।
हो, त्यसो हो, अब हो त्यही हो।
अब मलाई नेतृत्व चाहियो।
अब कङ्ग्रेसले के बुझिसक्यो भन्नुहुन्छ भने जति लामो समय एमालेसँग सहकार्य हुन्छ त्यति नै हामी कमजोर हुँदै जान्छौँ। अब आएर तत्काल चाहिँ नयाँ ढङ्गले नसोच्ने हो भने हामी भोलि 84मा गइपुग्दा नराम्रोसँग हामी पतन हुन्छौँ। त्यसो भएर अब हामीले हाम्रो आफ्नै खुट्टामा उभिएको चाहिँ हाम्रो पार्टी निर्माणतिर हामी लाग्नुपर्छ। त्यो भनेको अहिलेको सरकारभित्रको अहिले केपी शर्मालाई जुटाउनुपर्छ भन्नेमा अहिले निष्कर्षमा चाहिँ पुग्या हो।
म यही प्रश्न गरेको यो सबै कुण्ठा चाहिँ, यो सबै माओवादी कार्यकर्ताको कुण्ठा चाहिँ प्रचण्ड सत्ताबाट बाहिरिनु हो भनेर भन्छन् उनीहरू चाहिँ। जतिमा प्रचण्ड हिँडिरहेछन्, बोलिरहेछन्, यो सत्ताबाट बाहिरिएको कुण्ठा बोलिरहेछन् भनेर एमाले काङ्ग्रेसका कार्यकर्ताको त्यो खालको प्रश्न छ।
अब यो बोल्नै नपाउने त शासन व्यवस्थै होइन नि, होइन त?
कुण्ठा पोख्या भन्छन्, प्रचण्डले बोलेको उनीहरूले कुण्ठा सम्झिन्छन्।
त्यो त भन्छ नि त, त्यही हो। उनले त के चाहन्थे भन्नुहुन्छ भने अहिलेको सरकारले गरेका पुरा राम्रा काम भनेर आँखा चिम्लेर प्रशंसा गरिदियोस् है, ए अब त पुरै स्विजरल्यान्ड बनाइसक्यो नेपाल, अहिलेको सरकारले बनाइहाल्यो, सारा गरिसक्यो, पुरै रोजगारी नेपालमा तमाम सिर्जना गरिसक्यो, धेरै उद्योग धन्दा कल कारखाना खोलिसक्यो होइन, अहिलेको सरकार त इतिहासमै नभएको एकदम उत्कृष्ट सरकार हो, यिनले यही भनिदियोस् भन्ने चाहना त हो नि।
त्यसो
त्यो भन्नको लागि काम गर्नु पर्यो, त्यो भन्नलाई काम गर्नु पर्यो नि।
भएदेखि माओवादी चाहिँ सचिएको हिजो प्रचण्ड भन्दै थिए गल्ती सच्याउँछौँ, 84मा बहुमत दिनुहोस् भन्दै थिए, सचेको
हामी त भन्यो, हामी भन्यो हाम्रो अहिलेको अभियान 6 महिने अभियान हामी भन्यो। 6 महिने अभियानको मुख्य उद्देश्य भनेकै हामीले हिजो इतिहासमा हाम्रो राजनीतिक जीवनमा हामीले गरेका कमी कमजोरीहरू, हामीले पुगाउन नसकेका चाहिँ कामहरू, क्षेत्रहरूका बारेमा जनताको बिचमा हामी राख्ने, के के कारणले गर्दा हामीले जनताको अपेक्षा पुरा गर्न सकेन, नसक्नुको पछाडि कारण के थिए, प्रश्न हामी जनताबिच राख्छौँ। त्यसपछि हामीले गरेका कामका बारेमा हामी राख्छौँ। हिजो व्यवस्था परिवर्तनका लागि चाहिँ हामीले खेलेको भूमिकाका बारेमा हामी जनताको बिचमा राख्छौँ र त्यस हामी सत्तामा गइसके हामीले गरिएका चाहिँ प्रयासहरू र हामीले गरिएका कामहरूका बारेमा हामी जनताको बिचमा राख्छौँ र अहिलेको वर्तमान सरकारले गरेका कामका बारेमा हामीले राम्रो काम गरेका छन्, राम्रो काम गऱ्यो भनिदिन्छौँ हामी। त्यो इमान्दारीका साथ यो काम राम्रो गऱ्यो हामी भनिदिन्छौँ।
तर माओवादी एकता छैन,
जहाँ तपाईँको काम अहिले गल्ती गरेको छ सरकारले, गल्ती गरेको कामको बारेमा भण्डाफोर चाहिँ गर्छ।
माओवादीभित्र एकता छैन, माओवादीभित्र एकता छैन।
हामीले सरकारको
विद्यार्थीको निर्वाचनमा गुटगत उम्मेद्वार उठ्यो, नारायण काजीको एउटा, वर्षमानको एउटा, शक्तिबहादुर बस्नेतको एउटा, प्रचण्डको एउटा, जनार्दनको एउटा उम्मेद्वार उठे। त्यसकारण माओवादी अहिले गुटगत त्रासमा छ, आफ्नै पार्टी सम्हाल्न सकिरहेको छैन भन्छन् फेरि सत्तामा बसेका मान्छेहरू।
ठिक छ, पार्टीमा विचारको बहस हुन्छ।
अनि
त्यो माओवादी पार्टी भनेको यस्तो पार्टी हो, विचारको बहस गर्ने पार्टी हो। अरू पार्टी हेर्नुभयो भने बहस के हुन्छ भन्नुहुन्छ भने खालि सम्मेलनको चाहिँ हुन्छ, महाधिवेशन चाहिँ हुन्छ, त्यहाँ के को लागि सङ्गठन निर्माणको लागि चाहिँ हुन्छ। सङ्गठन निर्माणका लागि र चुनावको लागि गरिने बहस बाहेक विचारको बहस चाहिँ हुँदैन।
अखिल क्रान्तिकारीमा यति धेरै उम्मेदवारी किन?
माओवादी पार्टीमा विचारको बहस हुन्छ, मैले भने विचारको बहस हुन्छ।
उम्मेदवारै उम्मेदवार अखिल क्रान्तिकारीमा, नेतै पछिको।
त्यो भावनाले अहिले अब तपाईँको युवाहरूमा म काम गर्छु, अहिले उम्मेदवारी नै तपाईँको खोजेर ल्याउनु पर्ने, बाहिर खोजेर ल्याउनु पर्ने स्थिति सिर्जना भएको भए के हुन्थ्यो? उम्मेदवारी नै नपाएर जबरजस्ती उम्मेदवारी भइदिनु पर्यो भन्ने अवस्था सिर्जना भएको भए के हुन्थ्यो? सबभन्दा नराम्रो कुरा त्यहाँ भने जिम्मेवारी पाएन म काम गर्छु भन्ने इच्छा शक्ति राख्नु राम्रो कुरा हो।
भनेपछि त्यो स्वाभाविक, भनेपछि यो स्वाभाविक प्रतिस्पर्धा हो, यो सङ्ख्यामा डराउनु पर्दैन।
न त पार्टीले त सिधै त्यो हो स्वाभाविक प्रतिक्रिया भने पर्दैन। मेरो त उयो के दिएन, प्यानलमा उम्मेदवारी चाहिँ नहाल्ने, प्यानलमा उम्मेदवारीलाई गुटतिर परिणत हुन्छ। पर्सनल व्यक्तिगत उम्मेदवारीहरू केन्द्रीय समितिदेखि लिएर माथिका पदाधिकारीसम्मको पर्सनल उम्मेदवारी चाहिँ हाल्ने हो।
भनेपछि एकल प्रतिस्पर्धा स्वाभाविक हो।
अध्यक्ष तपाईँको 100 जना उम्मेदवारी गए पनि केही भएन, उपाध्यक्ष 400को गए पनि केही हुन्न उम्मेदवारी, महासचिवको 100 गए पनि केही हुन्न। अनलिमिटेड तपाईँको उम्मेदवारी दिने कुरा केही समस्या हुँदैन भन्ने कुरा हो। तर अलिकति समस्या हाम्रो कहाँ देखियो भन्नुहुन्छ भने नेताहरूले पनि केही विद्यार्थी बोक्न खोज्ने हो, अनि विद्यार्थी पनि तपाईँ अलिकति आफूले मत चाहिँ कुन नेतालाई हो कुन नेतालाई समात्दाखेरिमा अलिकति मैले चाहिँ तपाईँको मत बढी ल्याउँथेँ र म जित्थेँ भन्ने विद्यार्थीको दिमागमा चाहिँ गयो।
ओ नेताले बोक्ते हुने
अनि विद्यार्थीले पुरै नेताका घर घर दौड्न थालेको थियो, प्रत्येकको घर घरमा दौड्यो बनाएर भोट माग्न त विद्यार्थी सङ्गठनमा जानु, विद्यार्थीहरूमा जानु, प्रतिनिधिसँग जानुपर्नेमा नेताहरूको घरमा कुदे, यति मात्रै समस्या हो।
पर्नेमा पर्नेमा नेताको घरमा पुगे, त्यो चाहिँ कमजोरी हो।
यो गम्भीर प्रकारको समस्या भने यसको हामीले अन्त्य गर्नुपर्छ।
अब त्यही भनेको यो माओवादी, त्यही भनेको मैले माओवादी पार्टीभित्रको त्यही सोधेको प्रश्न मैले माओवादी पार्टीभित्रको गुट छचल्केर देखियो विद्यार्थीमा भने मैले त
अब हामीले यसको अन्त्य गर्नुपर्छ। अहिले माओवादी पार्टी त कुनै पनि प्रकारको गुटहरू चाहिँ छैनन्, हो गुटहरू छैनन्, होइन गुट छैन। नेताका चाहिँ अहिले हाम्रो गलत परम्परा चाहिँ छ होइन, किन हो समस्या चाहिँ भने अहिले पनि आफू कहाँ नआएपछि किन आएन, म कहाँ यो कहाँ हरायो, अर्कै कसैको घरमा गइहाल्यो कि भन्ने डर अलिकति नेताहरूमा चाहिँ हुने।
नेतामा चाहिँ समस्या हो, नेतामा आशंका,
अब कार्यकर्तामा जानु पर्यो, जनतामा जानु पर्यो भन्दा पनि तलभन्दा पनि माथिबाट प्राप्त हुने। हाम्रो पार्टीमा त अलिकति विगतको समस्या थियो नि त, पद प्राप्तिका लागि चाहिँ माथि नेता कहाँ जानुपर्ने, नेता कहाँ जसले धायो जो पुग्यो त्यसले पद पाउने, जनताको बिचमा चाहिँ जमेर बस्ने मान्छे तपाईँ कहिले पनि तपाईँको पद प्राप्त नगर्ने विगतका समस्या त्यो हुन्।
नेतृत्व नपाउने हो।
जसको कारण चुनावमा चाहिँ पराजय भोग्नु पर्यो, हार भोग्नु पर्यो। यसको त राम्रो समीक्षा हामीले गरेका छौँ नि फेरि त्यो यसको अन्त्य गर्नका लागि अब हामीले नि नेता केन्द्रित होइन कि जनता केन्द्रित, आफ्नो मतदाता केन्द्रित चाहिँ हामी हुनु पर्यो। विद्यार्थीका नेताले अब नेता कहाँ दौड्ने होइन कि देशभरि तपाईँको विद्यार्थीका सङ्गठन बनाउने, आफ्नो सङ्गठन विश्वास गर्ने, आफ्नो सङ्गठनका लागि राम्रो काम गर्ने, भोलि नेता त्यसै भइहालिन्छ।
म ठ्याक्कै अन्तिममा छु, नेत्रविक्रम चन्दसँग कहिले एकता हुन्छ?
अब यसका बारेमा हाम्रो छलफल चलिरहेको छ। एकता खालि साङ्गठनिक एकता चाहिँ कमिटी एक बनाउनलाई मात्र एकता हुँदैन। एकता भनेको वैचारिक एकता हो, विचारमा एकता हो। वैचारिक छलफल बहस हामी गर्छौँ, विचार चाहिँ मिल्यो भने, विचार मिल्यो भने ठिक छ, विचार मिल्यो, विचार स्वीकार गर्नुभयो भने हो हो।
विप्लवले प्रश्न भनिसके, प्रचण्डको विचारसँग म अब सहमत भएँ भनिसके, विचार मिलिसक्यो, उनले स्वीकारिसके।
विगतमा हामीले अलिकति कमजोरी गऱ्यौँ, उहाँले भन्नुभयो अर्को बाटोमा हामी हिँड्यौँ, विगतमा अलिक समस्या भयो, अलिक बढी नै अलिकति इमोसनल चाहिँ हामी चाहिँ भयौँ। अब अहिले ठिक छ, यो जुन बाटो माओवादी पार्टी हिँडिरहेको छ, जुन विचार माओवादी पार्टी समातिरहेको छ, यो विचारमा हामी एकताबद्ध भएर जान्छौँ भन्ने भयो भने एकता चाहिँ भइहाल्छ, हुन्छ हुन्छ हुन्छ।
पछि भोलि एकता हुन्छ, तयारीका साथ बसिरहेछन् विप्लवहरू। अन्तिममा छु, उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई उपाध्यक्ष चौतर्फ आलोचना भइसकेपछि अहिले स्थगित भएको छ।
उपाध्यक्ष भने त भनिएकै होइन, उपाध्यक्ष बनाउनलाई मिटिङमा ल्याएकै होइन। उहाँ आफैले मलाई त बोर भयो, दुई कार्यकाल उपराष्ट्रपति हुने एउटा बन्द कोठाभित्र म हिजो सारा देशभरि चाहिँ ठाउँ ठाउँमा कुदिया, त्यत्रो चाहिँ जनता कार्यकर्ता सबैसँग चाहिँ सहकार्य गरेको मान्छे हो, त्यही भन्नुभयो, त्यो मैले भने त्यही मैले भने।
सक्रिय राजनीति गर्न इच्छा शक्ति भएको मान्छेले किन सम्मानित पद खाएको त?
अब भित्र बस्दा बस्दा मलाई गाह्रो भयो, म अलिकति बाहिर जान्छु, अब अलि म पार्टीमा मलाई जोड्नु पर्यो, म काम गर्छु, मलाई काहीँ संविधानले पनि रोकेको छैन, कानुनले पनि रोकेको चाहिँ छैन, म काम गर्छु भन्ने कुराले भन्नुभयो, लिडरसिपलाई भन्नुभयो। त्यसो भने आइहाल्नु न त्यसो भने भनेर आमन्त्रित गरे बनाएर तपाईँको चाहिँ मिटिङमा बोलाइएको हो, आमन्त्रित भएर बोलाइएको हो।
पार्टीभित्रै आलोचना भयो।
अब यसमा तपाईँको कतिपयले यो अब त्यो एउटा सम्मानित पदमा बसेका मान्छेले अब आएर सक्रिय राजनीतिमा नलाग्दा नै राम्रो हुन्छ भन्ने कसैको चाहिँ प्रतिक्रिया चाहिँ आयो। कसैको प्रतिक्रिया भने त काहीँ कानुनी कुनै संवैधानिक होइन त्यो बाधा चाहिँ छैन भने म काम गर्न चाहन्छु भने काम गर्न दिनुपर्छ, म आउनुहुन्छ भन्ने मान्यतामै म हुँ।
तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ, आउनुहुन्छ कि हुँदैन? तर विद्यादेवी भण्डारीको आलोचना गर्नेले नन्दकिशोर पुन पासाङको आमन्त्रणलाई पनि हेर्नुपर्छ।
हो विद्यादेवी भण्डारी हो, विद्यादेवी भण्डारी हो, विद्यादेवी भण्डारी पनि आउनुपर्छ म भन्छु है, आउनुपर्छ, नन्दकिशोर पुन पनि आउनुपर्छ भने म के भन्छु भन्दाखेरिमा अहिले हामीले के भन्दा जति चाहिँ हाम्रो पूर्व पदाधिकारीहरू चाहिँ छन् नि, पूर्व पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धीको ऐनका बारेमा छलफल मैले मेरो धारणा राखेको छु। मैले के भन्छु, अब यिनले कति समयसम्म पालेर राख्ने, राज्यको ढुकुटीबाट पैसा दिएर कति समय पाल्ने, यिनीहरूलाई कति पाल्ने हो, यो बढ्ने भयो, खर्च बढ्ने भयो।
सेवा सुविधा दिएर कति पाल्ने राज्यले, राज्यको करबाट
त्यसो हुँदा यिनीहरूलाई गोल्डन ह्यान्डसेक भनेर तपाईँको कति दिने, 2 लाख दिने, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ दिने।
दिने।
उनीहरूले केही व्यवसाय गरेर खानु क्या, बाहिर गएर व्यवसाय गरेर दुई चारजना जाइएको व्यवसाय गरून्, हो व्यवसाय गरून्, बाहिर व्यवसाय गरून्।
तपाईँको बैठकमा यो सुझाव भयो,
म व्यवसाय गर्दा राजनीति गर्छु भने राजनीति गरौँ त, तर सेवा सुविधा पनि प्रयोग गर्ने अनि म राजनीति पनि गर्न पाउँछु भनेर भन्न पाउँदैन। सम्पूर्ण सेवा सुविधा त्याग गरेर म राजनीति म सक्रिय राजनीतिमा फेरि लाग्छु भन्न पाइने भयो, लाग्ने।
सक्रिय राजनीतिमा आउन चाहिँ पाइन्छ भन्नै पाइन्छ।
जनताको सेवा गर्छु भन्दाखेरिमा जनताको सेवा गर्ने कुरा वञ्चित हामीले किन गर्ने, गर्नुहुन्न भन्ने मान्यता म लिन्छु।
ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तु कर्णाली रङ्गशाला, संविधान संशोधन, अध्यादेश लगायतका केपी ओली सरकारको नेतृत्वको अहिलेको शासनलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर साई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।